दामी हुन्छ यहाँको चाहिँ, अचार पनि मिठो छ। सुटिङ सुरु भइसक्यो, पेट तान्नु।
बिर्सिरहेको कि बेला बेला तानेर जान्छ कि भित्र। यो चाहिँ हाम्रो सुकुटी चुरा, सबभन्दा हाम्रो अब बेस्ट सेलिङ प्लस सबैले मन पराउने।
मैले पनि थाहा छैन, यो त फर्स्ट टाइम हो पनि। के छ कि भनेर हेरेँ। के छ र? होइन, नौ नौ। ओ सिट।
यस्तै त हो नि हाम्रो जिन्दगीको रित, परिवारको खुसी भन्दा अरू केही नै छ र बिग। सबैको एउटै मात्र लक्ष्य हुन्छ, त्यो हो पिस। मेहनत बिना पाइँदैन पैसा भन्ने चिज, फेरि गाह्रो हुन्छ चिन्न जब हातमा परेसी। तर पैसा भन्दा ठुलो मलाई आत्मसन्तुष्टि, समय नै अरूपट्टि जब साथमा कन्जुसी। 2025मा निकालौँ भने हिट, तर इन्टरनेट प्रदूषित गीत भन्दा बढी बिफ। आजकल पाइँदो रहेछ इज्जत भाइरल भएपछि, सही कला र कृतिको सायद अन्त्य नजिक। New generation star young blues अर्कै ब्रिड।
नमस्कार अनि झोरले सम्पूर्ण नेपालीहरूमा welcome to another episode. नयाँ दिन नयाँ भिडियो र आज एकदमै ब्युटिफुल लोकेसनबाट यो एपिसोड सुरु गर्दैछु। अहिले म छु पोखरा लेक साइड, अझै भन्नुपर्दा खपौदी नै भन्छ जस्तो लाग्छ। एकदमै फिलगुड पनि नजिकै छ, तर अहिले फिलगुड छैन। हामी घुम्दै फिर्दै यहाँसम्म आएका थियौँ र आज हाम्रो साथमा हुनुहुन्छ स्पेसल मान्छे, को को हुनुहुन्छ अब म इन्ट्रोड्युस गराउँछु हजुरहरूलाई। एकदमै ब्युटिफुल लोकेसन रहेको छ र हाम्रो अगाडि चाहिँ यहाँ समय रेस्टुरेन्ट पनि छ। र आज म एक्लै छुइनँ, मेरो साथमा हुनुहुन्छ को होला यस्तो खतरा पोज दिने, अब धेरैले चाहिँ अनुमान लाउन सक्नुभयो होला। Is none other than Mister Hatch.
Hello, नमस्ते एन्ड जोडले।
के हो त नि त्यो पोज, कसैको पर्खाइमा हो?
यसलाई के भन्छ, स्लिपिङ बुद्ध।
स्लिपिङ बुद्ध। सुशीलको कुरा सधैँ हुन्छ शुद्ध, ऊ छैन कोहीसँग रुड हो क्या, रुडलाई के छ त हालखबर?
एकदम गुड।
आज हाम्रो निकै नै अनौठो होइन, एक मिनटमा प्लानिङ गरेर नयाँ खालको सुरुवात। सधैँ बोरिङ भइरहेको थियो, सधैँ गाडीबाट हामीले एपिसोड सुरु गर्थ्यौँ, त्यही भएर आज चाहिँ यसो आउटडोरमा गरौँ स्टार्टिङ भ्लग ओपनिङ सर्ट भनेर चाहिँ हामी ठ्याक्कै राम्रो लोकेसनमा आएका छौँ।
माछाहरू देखिस्, माछा देखिस्।
तालमै माछाहरू पनि छ, अब यहाँबाट त त्यस्तो देखिन्न होला। एकदम ब्युटिफुल लोकेसन छ क्या, अझै अहिले त विकडेज भएर त्यस्तो क्राउडेड छैन, विकेन्डमा फ्राइडेतिर चाहिँ एकदमै प्याक हुन्छ यहाँ, स्कुटर बाइक्सहरू टिकटक, अनि उता रेस्टुरेन्ट पनि फुल प्याक भइरहेको हुन्छ। इभिनिङ टाइममा आउँदा एकदम रमाइलो हुन्छ क्या दादा है?
सनसेट चाहिँ बेस्ट हो त।
हो। र आजको एपिसोडमा के के हुँदैछ, हामी कता जाँदैछौँ?
हामी अब फुड हन्ट होला आज।
Food hunt, okay.
Food hunt.
एकजना पाहुना आउनुभएको छ, पोखराको विभिन्न ठाउँमा लगेर खुवाउँ भन्ने चाहिँ प्लान छ।
एक घन्टाभित्र हो।
एक घन्टाभित्र भन्दा नि हो, एक घन्टाभित्र। त्यही भएर दुई तिन ठाउँमा जाने हो भने त अलि झ्याउै हुन्छ कि, एक ठाउँमा टन्न खायो भने त सकिन्न, त्यही भएर थोरै थोरै दुई तिन ठाउँमा। अनि च्यालेन्ज तँ र ऊ च्यालेन्ज गर्नु त है त।
च्यालेन्ज जसरी गऱ्यो भने चाहिँ।
ल म चाहिँ अलिक टन्नै छु र डाइटमा पनि छु, तर डाइटमा भन्ने मात्रै अब खाइरहेको छु फेरि बेला बेलामा है। ल ढिला नगरिकन अब हाम्रो अर्को पाहुनाको let's go,
ल let's go.
Let's go. यहाँ चाहिँ बहिनीहरूको टिकटक बन्दैछ। हाम्रो पाहुना, पाहुना भन्दा पनि अब भाइ नै हो, पाहुना त पाहुना, तर भाइलाई रिसिभ गर्छौँ फर्स्टमा। अनि त्यस्तो केही प्लान गरेको छैन, तर उसलाई पनि सोधौँ होइन के खान मन लागेको छ। अनि सिट बेल्ट लाउनुहुन्छ कि सुशीलजी?
बानी के
अरूको लाउने बानी हुन्छ, यता नलाउने बानी भएर खत्तम भयो कि। जस आज एकदम सनी डे रहेको छ पोखरामा। बिहान चाहिँ अलिकति पानी परेको थियो, राति नै पानी पऱ्यो, 21 डिग्री मात्रै थियो बिहान। अहिले रिसेन्टली चाहिँ दिउँसोको 4 बज्न लागिसक्यो, दिउँसो त के भन्ने इभिनिङ भइसकेको छ। कति अहिले 26 डिग्री रहेछ। अनि पानी पर्ने सिजनमा हरियाली फेरि एकदम राम्रो हुने कि है, अगाडि देख्न सक्छौँ एकदम राम्रो हरियाली, वन जङ्गल, उता पारी पुरै वनहरू छ, यस्तो हरियाली के। त्यो भाइ पो बरु कता जानुभयो, यतैतिर थियो भन्दै थियो भाइले है।
अझै अगाडि
अझै अगाडि यहीबाट झरेको नि त
उता ऊ त्यहाँ कुरेको जस्तो लाग्यो उहाँ रुखको अगाडि हो।
ए अँ हो। हामीले जो पाहुना भनेको थियो he is here. सुशीलले चाहिँ ठाउँ छोडिदिएको छ उसले। With us we have today a very talented singer, songwriter and music producer all the way from Kathmandu, Blues भाइ।
होइन,
भाइ नै भने हुन्छ नि होइन?
हेलो दाइ। अँ भाइ हो दाइ, साथी भन्दा नि हुन्छ।
ओके ल भाइ चाहिँ अब केही दिनको लागि पोखरा आउनुभएको थियो, अब बिस्तारै हामी गफसफ गर्दै कुराकानी गर्दै। अनि आज चाहिँ हामी फुड हन्टकै लागि जाने भनेको भाइ होइन, तिमी काठमाडौँबाट आएको, पोखरामा के के छ चाखौँ।
म यस म झन् केटाहरू डेन्जर खाना खाइरहेको थिएँ है, खतरा छ, मिठो छ मिठो छ भन्दै म त कुरा होइन, म आइसमा खानुपर्छ यार।
हजुर,
कुरा कुरा
खासमा चाहिँ हामी अनलाइन अघि इन्स्टाग्राममा कुरा भएको थियो, आज बिहानै जाने प्लान थियो नि त खासमा, अनि पानी पऱ्यो पोखरामा, त्यसपछि चाहिँ लगभग क्यान्सल नै भइसकेको थियो। त्यही भएर ऊ चाहिँ अब खाने कि नखाने भइरहेको थियो होला है।
डेन्जर। म त तपाईँलाई कुरा थिएँ खास गरी, मैले हिजो सोचिसकेको थिएँ भोलि सम्राट दाइलाई भेटेर डेन्जर खानुपर्छ भनेर।
ए ओके,
डेन्जर त फेरि त्यस्तो डेन्जर पनि होइन, फेरि तपाईँ जति त होइन।
त्यसले ओके ल, खानेकुराको कुराहरू पछि गरौँला, त्योभन्दा पनि अहिले चाहिँ like since you are a music producer, singer, song writer होइन, अब केही कुराहरू मेरो अब सब्सक्राइबर्सहरू माझ राखिदेऊ नि त।
हजुर सबैलाई नमस्ते। अनि म दाइको भ्लग चाहिँ जहिले पनि हेर्छु, दाइलाई जहिले मेसेज गरेर हुन्छु एउटा एउटा भ्लगमा। अनि लास्ट टाइम दाइको त्यो डोनेसनवाला भ्लग चाहिँ सही थियो, त्यसैले त्यो चाहिँ के भन्ने दाइ, proud of you होइन, एकदम खतरा इन्टरटेनिङ हुनुहुन्छ होइन।
ए हजुर, thank you so much.
अनि हामी चाहिँ जहिले पनि काठमाडौँमा स्टुडियोबाट निस्केपछि घर गएर यस्तो भ्लग नै हेरेर मजा आउँछ क्या।
हजुर
अनि तपाईँको चाहिँ डेन्जर छ, तपाईँ अनि अझै 4-5 जना मजा आउँछ जे होस्।
हो,
सम्राट दाईको चाहिँ हामी 2-3 चोटि पनि भेटिसक्यौँ।
भ्लग्सहरू फर्स्ट टाइम आशिषसँगै भेटेको, लाउरेसँगै, त्यतिखेर तिमीहरूको के म्युजिक प्रड्युस गर्ने सम्बन्धी केही कुराहरू भएको थियो कि अरे होइन, जुन चाहिँ अहिलेसम्म चाहिँ हुन पाएको छैन, अब टाढा भएको कारणले गर्दा पनि होला।
हजुर
आशिष पनि बिजी छ, भाइ पनि अब आफ्नै एल्बमको लागि बिजी हुनुहुन्थ्यो। र फाइनल्ली तिम्रो एल्बम निस्किसक्यो कि अस्ति भर्खर एउटा नयाँ सङ आउट भएको चाहिँ मैले देखेको थिएँ युट्युबमा होइन।
हजुर
अब तिम्रो पुरानो पहिलादेखिको गीतहरू चाहिँ अब ल ल चाहिँ अब धेरैले सुन्नुभएको छ होला होइन, अनि स्ट्रेट आउट काठमाडौँ त्यो युनिकसँग गरेको थियो होइन, लगायत अरू त्यो चाहिँ अब तिम्रो स्वरमा थियो, तिमीले प्रड्युस गरेको बिट्सहरू होइन, तर तिमीले बनाएको म्युजिकमा त अब गाएको भिटेनको पनि छ क्या है, एकदम हिट सङ्ग्सहरू यस्तै त हो।
हजुर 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 यस्तो त हो नि ब्रोहरू। हजुर
ए त्यो पनि हो है, किन भन्दाखेरि अब जहिले पनि सिङ्गर चाहिँ अगाडि सबभन्दा फ्रन्ट फेस हुन्छ र ऊ पपुलर भइजान्छ, बिहाइन्ड the त्यो सङमा होइन अब धेरै कुराहरू हुन्छ नि त, कहिले कहिले चाहिँ अब सङ राइटर नै अर्कै भएको हुन्छ, उनीहरूको बारेमा चाहिँ धेरै थाहा हुँदैन नि त मान्छेलाई।
हजुर
सो अब चुरोट भन्ने सङ नि हो होइन र?
हजुर त्यो फर्स्ट चुरोट
ओके ल, अब नेपालभरि लाइक नेपालीले संसारभरि सुन्नुभएको छ नि त चुरोट भन्ने सङ होइन, सो तिमीले नै प्रड्युस गरेको है?
हजुर एकदम। तर त्यो बेला त हामी एकदम फुच्चै थियो कि, मै 16 वर्ष थियो होला।
ओके है, 16 वर्ष हुँदाको क्रिएसन हो त्यो।
पहिला 16 वर्ष हुँदा फेरि त्यो बिट पनि त्यस्तो र छ, त्यस्तो दामी त छैन, तर त्यो अब भिटेनले पनि अब त्यो बेला खतरा नै ऱ्याप हाने भएर चाहिँ।
ओहो हजुर हजुर, तर क्याची छ नि त एकदमै होइन, त्यो सिङ्गर र म्युजिक प्रड्युसरको त्यो मेल राम्रो भएर नै एउटा राम्रो रिजल्ट आइगएको नि त त्यो। अनि पुरै लाइक यङ्स्टर्सहरूदेखि सबैको लागि यस्तो क्याची के त्यो जसले पनि गाउने त्यस्तो भएको थियो नि त होइन।
हजुर
अनि हामी यस्तै त हो नि ब्रो पनि त्यस्तै। अनि ओके, त्यो त पहिलाको उसहरू प्रोजेक्टहरू भइहाल्यो, अहिले तिम्रो नयाँ प्रोजेक्ट चाहिँ के कस्तो छ?
नयाँ चाहिँ अब मेरो एल्बम चाहिँ मैले 3 हप्ता अगाडि रिलिज गरेको थिएँ, तर मैले चाहिँ एक्सक्लुसिभली नै वेबसाइटमा बेच्ने गरेको छु क्या पहिलादेखि नै।
त्यो चाहिँ युट्युबमा चाहिँ जस्ट एउटा मात्रै आउट छ नि है?
अब 6 महिनापछि मैले पब्लिकली रिलिज गर्छु अरू 1 वर्षपछि रिलिज गर्छु भन्दा चाहिँ मेरो जो अब एकदम गीत कुरिरहेको मेरो अब निस फ्यानहरू हुन्छ नि, उहाँहरूले चाहिँ सर्टेन कन्ट्रिब्युट गरेर कि अब किनेर, किनभने पहिलादेखि नै अब एल्बम किन्ने कल्चर थियो नि त।
हजुर हजुर
अनि म चाहिँ पहिलादेखि सिङ्गलहरूभन्दा पनि एल्बम नै गर्न रुचाउँछु कि, किनभने त्यसमा चाहिँ आफ्नो त्यो पर्सना अझै मजाले पेन्ट गर्न पाइन्छ क्या।
हजुर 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 हजुर
अब एल्बम सुन्ने कल्चर त छैन नेपालमा, तर जो जसले सुन्नुहुन्छ उहाँले चाहिँ बुझ्नुहुन्छ।
हजुर
तर त्यस्तो जरुरी पनि छैन त्यो त्यस्तो गर्न, तर मलाई चाहिँ अब एज अ क्रिएटर चाहिँ त्यसरी पहिला दिन मन लाग्छ। सो एक्सक्लुसिभली फर्स्टमा बेच्यो, अनि अहिलेसम्म चाहिँ 206-7 यस्तो जति पुगेको छ।
हजुर।
त्यसैले thank you जो जो हुनुहुन्छ।
ए ओके, यो कति 3 विक्समा?
3 विक्समा। सो मेरो गोल भनेको चाहिँ 1000 पुऱ्याउने हो।
ए ओके,
सो त्यो भयो भने चाहिँ मभन्दा तल आउने एल्बम आर्टिस्ट होस्, किनभने आजकल त अब भाइरल हुनपर्ने अब त्यस्तो टाइपको कल्चर वर्ल्ड वाइड ग्लोबली नै छ नि त।
हजुर हजुर,
अनि अब एल्बम बनाउनु चाहिँ अलिकति महँगो पनि हुन्छ, अब हामी चाहिँ सेल्फ प्रड्युस गर्ने भएर अलि, तर हामीलाई पनि एकदमै महँगो हुन्छ कि त त्यो एल्बम बनाउँदा त छ नि।
त्योभन्दा पनि टाइम एन्ड एफोर्ट त छ नि होइन एउटा राम्रो चिज प्रड्युस गर्नलाई
यो एल्बम बनाउन नै मलाई एकदम लङ टाइम लाग्यो क्या, 2 वर्ष लाग्यो। अब 2 वर्ष भन्नाले फेरि एभ्री डे चाहिँ होइन क्या।
है।
सो एउटा चिज अब हामी यसरी आयो, ल मलाई पोखराको बारेमा यो चिज लाग्यो, दामी लाग्यो, अनि त्यसपछि ल मैले 1-2 हप्ता कन्ज्युम गऱ्यो।
हजुर हजुर
अनि त्यो प्रड्युस गर्न पनि कन्ज्युम गर्नु पनि जरुरी हुन्छ नि त। सो कन्ज्युम गर्दै डेडलाइन चाहिँ नहालेर प्रड्युस गर्दै कन्ज्युम गर्दै डेडलाइन हाल्दै अनि त्यसरी चाहिँ बल्ल बल्ल सकेपछि तर जो जसले सुनिदिनु भएको छ उहाँहरूले चाहिँ अब मलाई एकदम दामी दामी मेसेज गर्नुहुन्छ भनौँ न, खतरा बिग बिग मेसेज आउँछ कि त्यो दामी छ दाइ भन्दा पनि छ नि, त्यो एकदम टाइम लेखेर मेसेज आउँछ अनि त्यो पढ्दा चाहिँ खुसी लाग्छ।
हजुर हजुर। 2 वर्षमा है। हजुर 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 हजुर। अब हामी फुड हन्टको लागि पनि जाँदैछौँ, त्यही क्रममा अब हामी ऱ्यान्डमली के के निस्किन्छ कुरा, भ्लग भनेको यही नै हो होइन, एकदम र फर्स्टमा क्यामेलिया जाउँ अनि त्यहाँ कफी ल्याउनु त त्यहाँ होइन।
ओके ओके, हस् हस्
अनि सुशील चाहिँ चुपचाप बसिरहेको छ पछाडि, ऊ अगाडि थियो अनि भाइ आउने बित्तिकै अनि उसलाई अगाडि ठाउँ
दाइ।
होइन, बोल्न अलिकति बोल्न दिउँ भनेर नि।
छोडिदिउँ भनेर चाहिँ सुशील पछाडि गएको। ए ल तँ नि बोल्न त नि अलिअलि।
मलाई त्यो चुरोट भन्ने चाहिँ थाहा थिएन उसको, तिमीले
ए
ए हजुर
गरेको भनेर।
अँ यस्तै हुन्छ कि अब फिल्म पनि बन्छ, अब हिरो हिरोइन हिट हुन्छ, अब डिरेक्टरको भनेर बाहिर पनि चिन्दैन नि त खासमा होइन।
हजुर
अब जस्तै ब्यान्डको नि भनौँ न ड्रमर सधैँ पछाडि हुन्छ जस्तो लाग्छ कि।
हजुर
अनि अब कति धेरै सङ्ग्सहरू छ होइन, अब तिमीले उस गरेको हिट एकदमै ओभर हिट सङ्ग्सहरू हो नि त भिटेनले गाएको थियो।
हजुर।
अनि यस्तै अरू कुन कुन छ हामीलाई थाहा नभएको?
सबसे पहिला मैले भिटेनकै गरेको एकदम पहिला भनेको, अनि हामी सँगै साथी हो कि पहिला, अनि
कुन सङ्ग, यही चुरोट नै कि अरू कुनै?
चुरोट नै हो, किनभने ऊ त्यो बेला स्ट्रगलिङ टाइम थियो, अनि उसलाई चाहिँ के भनेको थियो भने आज बिट चाहिन्छ है भाइ भनेर भनेको रहेछ उताबाट।
ए चुरोट नै हो। हजुर हजुर।
अनि मसँग बिट हुन्थ्यो, अनि हामी सँगै भएर सबै र बिट हुन्थ्यो कि, अनि उसले ल यो कोरस यो हुक भनेर यसरी ऱ्यान्डमली अब अर्कै रमाइलो हुन्थ्यो कि त्यो बेला त दाइ।
ए ओके। ए ओके। सो त्यो टिनेजको बेलामा तिमीहरू पहिलेबाट चिनजान नै रहेछ।
हजुर
अब भन्न मिल्छ भने चाहिँ यो लाइक पैसामै लेनदेन भएको म्युजिक थियो कि कस्तो?
होइन दाइ, त्यो बेला त पैसाको त हामीलाई केही मतलबै हुँदैन नि। त्यो बेला त भ्युज त्यो फेसबुकमा, त्यो बेला त फेसबुकमा भाइरल हुन्थ्यो नि त।
ए ओके। हजुर हजुर।
अनि त्यो फेसबुकमा कति हाम्रो 5000 आए पनि वही टाइपको हो कि दाइ त्यो बच्चा बेला त क्या।
ए भ्युज।
त्यो अहिले चाहिँ अब मान्छेले जति भयो भने पुग्दैन टाइपको हुन्छ नि त।
हजुर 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 हजुर
अब मेरो ललले 20 मिलियन हान्यो, अब मेरो अर्को गीत 40 मिलियन नआएसम्म अब त्यो 20 मिलियनवाला फिलै नआउने त्यस्तो भइदिन्छ नि त।
हजुर हजुर हजुर।
सबैलाई हुन्छ नि त, नेचुरल हो।
हो।
पैसा त उसले पनि I think जोसँग गर्यो त्यो बेला त पैसा लिएको थिएन जस्तो लाग्यो। अनि रेकर्ड गरिदिनु चेतन दाइले पनि I think उसलाई पैसा लिएको थिएन।
हजुर हजुर
सो निस्वार्थै हुन्थ्यो भनौँ न।
हजुर हजुर। तर एउटा टाइम आएपछि त अफकोर्स आफ्नो एफोर्ट लागेको हुन्छ, त्यो पैसा त हुनु पऱ्यो होइन।
हजुर
तर त्यो बेलाको छुट्टै कुरा र सबै कुरा चेन्ज भयो भिटेनको लागि पनि त्यसपछि होइन।
हजुर। यस्तो त हो नि ब्रो पनि हामीले एफर्टलेसली बनाएको।
हजुर
त्यो त खास गरी मेरो एल्बमको एउटा प्रड्युसर एल्बम थियो नि, त्यसमा स्टार काठमाडौँ कति ऱ्यापरहरू थियो। अनि तर त्यस्तो नगरौँ भनेर म चाहिँ होइन म आफै गीत गाउँछु भनेर चाहिँ अनि मैले आफ्नै ललवाला एल्बम बनाएँ। अनि त्यसपछि अरूसँग बनाएको चाहिँ तिमीहरू नै राख होइन।
हजुर।
अनि भिटेनको यस्तो त हो नि ब्रो पनि उसको फेरि त्यो काण्ड भइरहेको थियो नि त त्यो बेला।
हो।
अनि त्यसपछि ल सिमसिमे पानी 2 बनाउनु पर्छ, सिमसिमे पानीवाला काण्ड भइरहेको थियो नि त।
के काण्ड भइरहेको थियो? ए त्यो सिमसिम पानी ऊ त जेलै गएको कि के भएको? ए के काट्नु पऱ्यो त्यो फिल्म, त्यो फाल्नु पऱ्यो नि भिडियो समथिङ के भयो थियो है?
भिडियो फाल्नु पऱ्यो फर्स्टमा चाहिँ, जेल गएको त पछि हो जस्तो लाग्यो।
हजुर हजुर
अनि त्यसपछि अनि 555 दाई भइहाल्यो हाम्रो अब त्यो जेसम्म चाहिँ।
हजुर हजुर। अस्तिको लेटेस्ट सङ नि तिमीले प्रड्युस गर्दै 555 हाम्रो चिरागको
हजुर हजुर, हामीले त त्यो लिटरली 4 आवरमा ऱ्यापअप गरेको थियो त्यो बेला।
है?
त्यो रेकर्ड गऱ्यो अनि यही आइफोनले डाङडुङ खिच्दियो। अनि त्यसपछि वान टेक हो त्यो भिडियो पनि, याद छ कि छैन तपाईँलाई?
आइफोनले खिचेको भिडियो?
अँ, अनि कलर गर्नु आउँदैन नि त, सब ब्ल्याक एन्ड व्हाइट गरिदियो।
ए हो र?
अनि ब्ल्याक एन्ड व्हाइट गरेर अनि ल हालिदिउँ भनेर हालिदिएको।
ए
दाइलाई भेटेको थियो त राति होइन काठमाडौँमा।
ए त्यही दिनमै हो?
अँ,
ए अँ त्यो दिनमा सुशील हामी काठमाडौँ थियो, जस्टिन पनि थियो ठ्याक्क उनीहरू चाहिँ।
अनि अल्सो मैले सुशान्तसँग पनि को प्रड्युस गरेको थिएँ पर्खन, त्यो ल I think त्यो पनि बिग भयो पर्खन सुशान्तको।
पर्ख पर्ख पर्खन तिम्रै म्युजिक हो?
अँ अँ, सो हजुर, सो म र सुशान्त मिलेर को प्रड्युस गरेको हो।
मलाई थाहै थिएन।
मैले चाहिँ को प्रड्युस गरेँ अनि रेकर्ड इन्जिनियरिङहरू गरेको।
ए ओके। हजुर हजुर। ए
अनि 555 दाइको त अलमोस्ट बुढी बाइक सामाधि बुढी बाइक पछिको त्यो सकारात्मकता पछिको चाहिँ टन्नै गरेको हो, कति धेरै छ।
हजुर हजुर।
अनि मेन चाहिँ अब सुशान्तसँग पनि नयाँ गीत आउँदैछ।
ओके।
अनि लाउरे दाइसँग पनि एउटा गरे हो, अब रफ हो त्यो चाहिँ। ऱ्यापरहरूसँग चाहिँ अर्कै मजा आउँछ कि दाइ, किनभने त्यो अब पोस्ट फिलिङहरू त अब आफ्नै ठाउँमा छ होइन त्यो अब, तर त्यो बनाउने टाइम चाहिँ अब चाँडो चाँडो हुन्छ नि त, बिट पनि एकैछिनमा बन्छ, ऱ्याप पनि एकैछिनमा हान्छ, अब गीतै 2 घन्टापछि सुन्न पाइन्छ नि त इमेजिन गरेको।
हजुर हजुर। ओ
अनि अब पहिला गिटार बजाउने साथीहरूसँग चाहिँ अब त्यो गिटार रेकर्ड गर्ने 5 घन्टा लाग्ने त्यस्तो हुन्छ नि त।
हजुर हजुर।
अनि त्यो हिसाबले चाहिँ मलाई त्यो ऱ्याप म्युजिक गर्न मजा आउँछ कि, आरएनबीहरू छ नि चाड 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 चाँडो हुन्छ क्या।
ए ओके। हजुर हजुर। ल हाम्रो कुरालाई अझै अगाडि बढाउँला।
बोला बोलै भयो कि क्या हो क्या।
होइन ठिक छ, बोल्ने नै हो नि भ्लगमा। र हामी क्यामेलिया अगाडि आइसकेका छौँ। अहिले चाहिँ हामी अब कफीको लागि भाइलाई क्यामेलिया देखाउन मन लागेको थियो मलाई, त्यही भएर फर्स्ट स्टपै कफी खाइदिउँ भनेर कि।
ओके दाइ।
अनि फेरि फुड भ्लगको लागि हिँड्ने भने एउटा ठाउँमा फुल भयो भने चाहिँ आउँछ, सो सुरुमै कफी खाउँ भनेर।
अँ
र जानुभन्दा अगाडि चाहिँ you can check out his work on his YouTube channel, Blues भनेर छ, विथ ट्रिपल एस छ क्या है?
हजुर, ट्रिपल एस छ। अनि जिम चाहिँ जानुपर्छ अब आइतबारदेखि।
ल एनिवेज, अब हामी क्यामेलिया जान्छौँ। युट्युबमा गएर ब्लुजलाई पनि माया गरिदिनु होला है त।
सम्राट पनि ऱ्यापर हो नि, थाहा छ?
हेलो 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 हेलो, हामी चाहिँ यहाँ अहिले क्याफे कमेलिया हो कि क्यामेलिया हो?
कमेलिया भनेको
क्याफे कमेलियामा कफी। यो त लिटरली कति ठुलो देखिन्थ्यो जस्तो लाग्थ्यो क्या, तर हेर्दा त लास्ट मिठो देख्छ है।
ट्राई हान्थ्यौ नि त तिमी पाहुनाले।
फर्स्ट बाइट हान्नु पऱ्यो है। ओए, सफ्ट छ है। ओए,
मिठो छ?
सिक छ।
6? ओके।
होइन, सिक्स होइन, सिक छ भने क्या।
ए ओके। अनि
बिरामी छ होला हाम्रो पोखरा भाषामा।
रेटिङ दिनुपर्दा चाहिँ?
रेटिङमा चाहिँ 8 दिन्छु।
सुशील त नि ट्राई हान्दैन त, कस्तो छ?
ल स्योर।
यसले पनि दिन्छ नि एकदम जेन्युन रिभ्यू।
मिठो छ, क्रिमी, मिठो छ, क्रिमी।
सिक हो। कति त नि?
होइन, तर एकदम स्मुथ चाहिँ छ कि।
यो चाहिँ I think 6.6 रे, 6.6 रे।
अङ्क दिनु पऱ्यो भने। हजुर? आमा, 6.6 रे।
त्यो त डेन्जर टेस्ट मात्रै दाइको पुरै क्रिटिसिजम।
स्कुलमा टिचरहरूले दिएको मार्क्स जस्तो। ल चियर्स, अब आधामै भए पनि ल।
ल चियर्स सम्राट दाई।
चियर्स चियर्स, सबैजनालाई चियर्स। अब लस्सी त अब जुनै ठाउँमा पनि एउटै हुन्छ भन्छ, विदाउट सुगर। म चाहिँ तर यो केकहरू चाहिँ त्यस्तो क्रेभिङ हुँदैन कि फेरि।
हो
जस्तै मलाई एकदमै मिठो लाग्छ खायो भने चाहिँ होइन, तर तिमीहरूले खाइरहेको छ, मलाई ए खान्छु भन्ने चाहिँ हुँदैन कि। I can skip.
हो र, म
खानेकुरा हो कि उस चाहिँ अलिकति।
चाहिँ फेरि लास्ट गाह्रो हुन्छ यता त्यो टोलरेन्स लेभल नै।
भाइलाई चिज केक पनि मन पऱ्यो र दुईजनाले रेटिङ दिनुभयो कि र सुशीलले चाहिँ 6.6 भन्यो। अब
अनि तर मैले 8 दिएको, तर दामी त दामी छ।
8 भनेको पनि राम्रो रेटिङ हो नि।
10 त दिँदैन, 10 अन 10 त हुँदैन नि त कहिले पनि।
हो।
9 भनेको नै 10 हो क्या, सो 8 भनेको 9 हो भनौँ न।
हो, 8 भनेको 9 हो। ओके ल, अब हामी यहाँ क्विकली खान्छौँ पिउँछौँ, अनि त्यसपछि हामी अर्को नेक्स्ट डेस्टिनेसनमा जान्छौँ। अब मैले चाहिँ माथि एउटा मिठो मोमो भन्ने छ, त्यहाँ जाउँ भनेको। सुशीलले चाहिँ कता भनेको सुशील?
लोकल
लोकल मोमो भनेको छ। म पनि धेरै भयो नआएको, so maybe that will be our second spot. यहाँ चाहिँ हामीले जस्ट कफी र केक मात्रै इन्जोय गऱ्यौँ। केक चाहिँ मैले खाइनँ, अब डाइटमा बसेको भनेर। अब सुशीलले भनेको ठाउँ जान्छौँ हामी मोमो ट्राई गर्नको लागि। पहिला पनि हामी अरू ठाउँमा चाहिँ गएका थियौँ, तर सेम ठाउँमा के गइराख्ने भनेर आज चाहिँ हामी लेक साइडकै लोकल मोमोमा जाँदैछौँ।
ओइ दाइले डेन्जर बोलिदिनु रहेछ यार।
बानी पऱ्यो कि बोल्दा बोल्दा गफाडी हुने बानी हुँदो रहेछ भ्लग गऱ्यो भने चाहिँ।
मलाई पनि सिक्न मन छ त यार, यो त हजुरले कसरी बोल्नुहुन्छ भनेर।
अब तिमी जसरी फेरि म्युजिक प्रड्युस गर्न पाए हुन्थ्यो भन्ने मलाई हुन्छ होइन, सबको तिम्रो आफ्नै ट्यालेन्ट चाहिँ, तर बोल्न सजिलो छ।
तर म सिक्छु। मलाई त यो क्यामेरामा बोल्न नआएर पनि धेरै बेफाइदा भयो जस्तो लाग्छ क्या। मैले आफूले बुझाउनै पाउँदैन नि त।
किन र?
मेरो नयाँ गीत निस्क्यो केटाहरू भन्न पनि सक्दैन क्या।
ए ओके, बोलेछौ त अहिले। अनि
अहिले चाहिँ अब तपाईँसँग त्यो एनर्जी एक्सेल।
बानी बानी हो जे पनि युज टु। सुशील पनि पहिला खासै बोल्थेन नि है, अहिले एकदम बोल्ने भएछ।
अहिले त नमस्कार अनि झोरले।
कस्तो राम्रो देखेको फेवाताल।
कफी सपबाट डाइरेक्ट अब लोकल स्टाइलमा मोमो खानको लागि हामी आइपुग्यौँ हल्दन चोकदेखि थोरै तल। यसलाई के भन्छ सुशीलले? डाइभिङ उसै भन्छ कि डाइभिङ स्पट कि समथिङ के भन्थ्यो?
ए आजकल त जान मिल्दो रहेछ नि त,
मिल्छ नि।
ए हो त्यो के हो त्यो?
पहिला पैसा लाग्थ्यो कि त्यहाँ गएको,
ए
अनि कहिले गएनस्?
एकचोटि चाहिँ गयो कि पैसा तिरेर।
पैसा लाग्ने बेलामा अब आज जान्छस्?
अब त दिल्ली हो अरे।
ए अहिले चाहिँ फ्री।
नेवार हो नि त।
ए नभन्नु त यार, म पनि नेवार हो कि।
ए बाहिर तिमी नै अहिलेसम्म
ए कप्सको छेउमा
तर म यस्तो हो,
नो पार्किङ रे।
मिल्दैन होला।
हजुर,
आदि मेरो मम्मी चाहिँ लामा हो कि।
ऊ उता पनि सेम, तर
ए
अघि कुरा भयो त्यहाँ,
मम्मी थकाली। ए कहाँ राख्ने नि गाडी यार, पार्किङमै छैन।
मैले एल्बममा त्यो पनि बनाएको छु, त्यसैले अनि नेवार र त्यो लामाको एउटा
ऊ त्यहाँ लामाहरू रहेछ अगाडि,
ए ओके,
बनाएको छु क्या।
लामाहरूसँग
ओए कस्तो दामी देखेको यार है।
अझै अलिकति इभिनिङ भएपछि दामी देख्छ। कति वर्षपछि आएको भनेको पोखरा?
5 वर्षपछि होला।
5 वर्षपछि।
त्यो बेला पनि फेरि हामी त अब पोखरामा चाहिँ साथीहरू भयो भने रमाइलो हुन्छ नि त। अब अहिले पो तपाईँहरू चिन्यो अनि केटाहरूसँग पनि आयो।
हजुर
पहिला त अब आउने अनि त्यसपछि जाने भनेको त्यो पब सब गयो
लेफ्ट
हो,
अनि सक्यो। अनि 2 दिन 3 दिन मात्रै झ्याउ लाग्छ नि त, अनि काठमाडौँ चल्यो।
है, तर चेन्ज हुँदै जान्छ। अब हामी काठमाडौँ जाँदा पनि त्यही हुन्थ्यो कि पहिला, अब बार हपिङ गर्ने क्लब होइन, तर अहिले चाहिँ छुट्टै।
मलाई चाहिँ पानी मनपर्छ क्या, स्विमिङहरू गर्नु मनपर्छ, अनि यस्तो झरनाहरू जस पानी एकदम मनपर्छ।
हजुर
अनि पोखरा चाहिँ त्यो हिसाबले चाहिँ मजा आउँछ क्या, त्यो ताल हेर्दै बसिराख्न सक्छ।
हजुर, अग्लो छ र यहाँ नजाउँ।
ए भन्ने बानी हुँदो रहेछ क्या।
ए तर डेन्जर त काठमाडौँ नै भन्छ, डेन्जर।
डेन्जर चाहिँ म योद्धासँग काम गर्दा फेरि अब त्यो लिन्छ नि त, चाँडै इन्सपायर हुन्छ नि त।
एकछिन त्यहाँ हेरेर आइहालौँ न त क्विकली है।
त्यहाँसम्म अनि त्यसपछि मजा आउने क्या, औडा रहेछ।
ए औडा रहेछ। मलाई काठमाडौँको साथीहरूले पनि त्यही भन्थ्यो कि सुशील पहिला।
मलाई एकदम योद्धाहरूसँग काम गर्दा गर्दा चाहिँ यो नरहेछ भन्ने बानी नै भयो क्या।
नरहेछ।
हामी छैन रहेछ भन्छ नि त उता, अनि त्यो भन्दा भन्दै नरहेछ यार, नरहेछ औडा,
ए हामी पोखरीले नरहेछ भन्छ नि त है। छैन रहेछ, नरहेछ। तर उताको मान्छेले ठ्याक्कै थाहा पाउँछ है, हामीलाई चाहिँ अब थाहा हुँदैन।
डेन्जर औडा।
डेन्जर। ओ चर्को घाम लाग्छ सुशील हेर।
डेन्जर चाहिँ सबले भन्यो रे
डेन्जर त सबैले भन्छ।
हो, तर मलाई मजा लाग्छ यस्तो स्ल्याङ लिङ्गोहरू क्या।
सुशील स्योरो पैसा लिँदैन,
हजुर, के को?
पैसा लियो भने के गर्ने, अब आउटर न
जानु पाउने हो।
पाउँछ होला,
पाउँछ पाउँछ।
एउटा चाहिँ बुझ्दैन के त, पहिला चाहिँ पैसा किन लिन्थ्यो त, अहिले फ्री भइदियो।
फ्री हो रे। हजुर है,
यहाँ यस्तो लाइटहरू राखेर अलिकति त्यो अलिकति फुल
ए
व्यवस्थित
सुल राखेर।
अलिक बिजनेस टाइप
अहिले चाहिँ छैन, तर त्यही पनि होइन, यो त पब्लिक प्रपर्टी हो नि त, ठेक्कामा होला नि त पहिला टेन्डर। डुङ्गा मर्मत कार्य हुँदैछ। डुङ्गा नि एकदम महँगो पर्दो रहेछ नि यो डुङ्गाहरू बनाउन है, 1-1.5 लाखमा बन्छ र?
1-1.5 लाख पर्छ, 2 लाख।
यतिको 1.5 लाख पर्छ हो।
म त त्योभन्दा नि महँगो पर्छ भन्ने सुन्थेँ अझै।
फेरि यिनीहरूको त्यो मेजरमेन्टहरू पनि एकदम मिल्न पर्ने होला नि त है, लेफ्ट साइड के अरे लेफ्ट साइड राइट साइडहरू।
होला, काठ एकदम राम्रो क्वालिटीको हुनु पऱ्यो, पानीले नखाने। ए हेलो नमस्ते। हेलो, कस्तो राम्रो लाइट आएको छ सुशील फेसमा, गोरो चमक आएको छ, चमक
हो, सधैँ यहीँ बस्नु पर्ला जस्तो।
चमक आएको, गोरो देखेको त्यो रिफ्लेक्टर हाने जस्तै कि। म पनि धेरै पछि आएँ। ध्यान गरेर बस्नुभएको छ। तल बस्ने ठाउँ त नि याद छ है, त्यहीँ त हो नि त डेटिङ आउने होइन पहिला।
स्विमिङ।
म नि यस्तै 15 इयर्स जस्तो पछि आयो होला यहाँ चाहिँ। एकचोटि याद छ है, न्यु इयरमा हामी आएको रात यहाँ
अनि के गरेको?
कति धेरै मान्छे भेटेको यहाँ, ग्रुपमा बसेको थियो यहाँ कति धेरैजना।
अँ,
फर्स्ट क्लास कस्तो पानी जहाज चढे जस्तो यो हल्लेछ कि अलिअलि।
छैन होला।
What a view.
कस्तो आनन्द पिस है।
अझै 1 घन्टा जस्तो पछि आनन्द दामी देख्छ कि। हुन त 5 बजे नै हो पाइन्छ।
ए आज सनसेट हेर्न पाउँछ जस्तो छ यार, सही हो।
ल कता तल
तल जाऊँ, पानी चाहिँ नपरोस् है।
त्यहाँ छिर्न मिल्छ र?
म हेरेर आउँछु, केही छ कि भनेर हेरेँ।
के छ र?
होइन, नौ नौ
यो त पुरै गुफै जस्तो भयो त।
केही छैन, नआइज।
छ्या त्यो टोइलेट गु कि चिस छ्या टोइलेट रहेछ त।
अँ सिट,
ओ सिटै भएछ नि त।
छ्या उता पानीमा उसको जाउँ।
सिट रहेछ नि त। जाउँ।
हामी यहाँ 10-15 वर्षपछि आएको होला कि यो स्पटमा, साँच्चै हो।
होइन होला,
म चाहिँ
कति
होला 5 वर्ष त भयो होला।
हो, म त धेरै हो कि पहिले आएको यादै छैन। ऊ त्यहाँ छेउसम्म चाहिँ आएको छु होइन, होइन ऊ त्यहाँसम्म चाहिँ आएको छु होइन, यो वक चाहिँ गरिराखेको हुन्छ फुड ट्र्याकमा, तर यहाँ यही स्पटमा चाहिँ नआएको धेरै भयो कि।
म त यता हुँदा पनि आउँदैन है।
यहाँ चाहिँ पैसा तिरेर बुझ्नुपर्छ, त्यही भएर
पैसाको कुरा होइन। मसँग
सास फेरेको पनि पैसा दिनुपर्छ कि।
सुशीलको रेकमेन्डेसनमा हामी आइपुग्यौँ हल्लनचोकको लोकल मोमोमा। मोमो पनि आयो। अब डाइटमा बसेको हुनाले चाहिँ
मोमो मात्रै, मोमो सुप हुन्छ। ए ओके,
के को सुप हो?
मैले चाहिँ हाफ प्लेट मात्रै।
हड्डीको के बोइल गरेर,
गर्मी पनि छ, तातो सुप होइन।
बोइल मिठो हुन्छ सुप।
पछाडि दोहोरी गीत बजिरहेछ।
कपिराइट लाग्ला है।
तातो छ होला है।
ल चेयर्स।
तर एउटा एकदमै लोकल।
ल चियर्स।
फर्स्ट बाइट हाल्छु ल।
ओके,
10मा 6।
6। सुशील, त धेरै पछि आइस कि के हो?
अँ, म पनि धेरै पछि।
कति त चाहिँ?
त्यस्तै 7।
7.7 हो। ल म ट्राई गरिहाल्छु है त। पहिला म एकदम रेगुलर आउँथेँ, अहिले धेरै पछि
पहिला अलिक साइज ठुलो हुने जस्तो लाग्यो, अहिले साइज घट्यो।
है। सबै ठाउँमा साइज घटिरहेछ, हाम्रो चाहिँ साइज बढिरहेको छ, फुडको साइज चाहिँ घटिरहेको रहेछ। ल म पनि ट्राई गर्छु है त। हाम्रो सेकुवा पनि आइपुग्यो। पहिला चाहिँ अब एकदमै चलेको ठाउँ र हामी यहाँ सेकुवा र मोमोकै लागि आउँथ्यौँ।
कति भन्नु तपाईँ?
6 6 नै हो।
होइन, तर मिठो छ, मिठो छ।
अनि हामी एज हुँदै गएपछि हाम्रो यो टेस्ट बड पनि चेन्ज हुँदै जान्छ जस्तो लाग्छ कि। हामी धेरै एक्सप्लोर गर्छौँ, धेरै टेस्ट लिन्छौँ नि त, अनि यसले अझै बढी डिमान्ड गर्छ जस्तो लाग्छ कि है।
फेरि यो हामीले डेन्जर गर्मीमा खायो नि त, I think यही चिज फेरि जाडोमा खाँदा अर्कै 7 हुन्छ होला कि, 10 नै हुनसक्छ। मोमो त के त,
हजुर।
जे गरे नि नेपालीहरूलाई मन परिहाल्छ होला। त्यो बाहिर हुँदाखेरि कस्तो क्रेभ हुने क्या है।
एक्स्ट्रा क्रेभिङ हुन्छ।
त्यहाँको त त्यो मसला अर्कै हुन्छ नि त, त्यो एकदम कस्तो भने रिफाइन अर्कै हुन्छ नि त्यहाँको।
हजुर हजुर।
त्यो प्याज पनि क्या यस्तो प्याज हुन्छ नि, हाम्रो त त्यो तेलमा राख्दाखेरि डेन्जर बास्ना आउँछ नि। त्यहाँको प्याज त त्यो यसरी राख्दा पनि त्यो अगाडि गएर पनि यस्तो गरेर नआउने क्या, त्यो क्रेभ हुने क्या त्यो।
इभन मासुहरू पनि, किमाहरू पनि अलि अर्कै हुन्छ बाहिरको चाहिँ।
लास्ट गाह्रो हुन्छ त। म फर्स्ट टाइम अस्ट्रेलिया जाँदाखेरि
नेपालको फुड मिस भयो क्या एकदम।
डेन्जर गाह्रो भएको त, 15 दिन त त्यो एडजस्ट गर्न नै डेन्जर गाह्रो भएको क्या।
हो। ए ओके।
म त जहिले पनि त्यो ऊ गरिदिन्थेँ क्या, त्यो पिरो खानु मन लाग्छ नि त, त्यो पिरो त्यो चाउचाउको सस हुन्छ नि, त्यो 2X रामेनको के छुट्टै सस पाउँछ नि त, अनि त्यो आँप किन्ने अनि आँपमा त्यो सस हालेर अनि
म चाहिँ एकदम स्पाइसी खान्छ तिमीले?
अँ, यो चाहिँ मिठो रहेछ होला।
यस्तो सफ्ट बनाउने कसरी हो?
यो चाहिँ
सोध्न
8।
विन्टरमा खायो भने 9।
11 हो कि त्यो मिठो रहेछ यो चाहिँ।
तर हामी बच्चा हुँदाखेरि अलिकति मोमोलाई अलिक ठुलो लाग्यो कि।
त्यही भएको।
आफू सानो हुँदा।
अँ, साउदीलाई टक्कर दिने होटल के।
ओके, मलाई त
6देखि 7को रेटिङका साथमा हामी यहाँ खाजालाई आफ्नो भुँडीमा हालेर अब निस्किँदैछौँ।
हो कि के
ल जाउँ त।
तिमीले देखाइदिन कुन ठाउँ हो, यहाँ देखाइदिन।
हजुर, हामी छौँ अहिले लोकल मोमो रेस्टुरेन्ट सेकुवा झिर है सिनेटर।
सिनेट।
ए स्पेलिङ मिस्टेक भएछ, सिनेटरमा आएको छ। हुन त धेरै अगाडि बनाउनु भयो होला है। अब चाहिँ एकछिन ब्रेक लिनु पर्ला। अहिले लस्सी खायो त्यो पनि हेभी, त्यसपछि मोमो सेकुवा होइन, एकछिन ब्रेक लिनु पर्ला। र अब हामीलाई पर्सनली मनपर्ने ठाउँ चाहिँ पोखरामा झिरको लागि हाम्रो तिले दाईको झिर हो नयाँ गाउँमा। सो एकछिन ब्रेक लिनु नै पर्छ, हामी एकछिन ब्रेक लिन्छौँ।
जस्तो हिपहपमा त्यही के राम्रो भने हिपहपमा चाहिँ तपाईँले आफूले आफूलाई जहिले पनि टपमा हाल्ने हो क्या त, त्यो मेन्टालिटी चाहिँ क्या पहिला हिस्ट्रीदेखि नै क्या। अब मेरो केटाहरू सबसे खतरा हो त्यस्तो टाइपको हो कि म सबसे खतरा हो छ नि, तर एकदम क्रिएटिभ, एकदम आर्टको थ्रुबाट क्या, तर त्यो लाइभ आएर म सबसे दामीमा यस्तो टाइपको होइन क्या।
ए
अनि यसो छ, अल्ठो बन्द, अल्ठो बन्द।
यो रिलिज भइसक्यो?
छैन।
Back in 17 with a pocket full of green, highest in the city with a rupee and a dream. I'm a star boy, how could I not shine?
दामी।
तेरो फेभरेट आर्टिस्टलाई बजाउनै पर्छ मेरो गीत, बाहिर स्वैग महँगो तर बानी भित्र लास्ट चिप।
ऱ्याप पार्ट पनि क्या दामी लाग्यो क्या, लिरिक्सहरू, त्यो स्विचेसहरू यस्तो बवाल लाग्यो।
इन्टरनेसनल।
यसको चाहिँ उस के हो टाइटल सङ चाहिँ? Like name The Blues Show.
The blue show. अनि त्यो फर्स्टमा त्यही भन्छ नि त, त्यो ब्लु सो केटीहरू हुन्छ है खासको चाहिँ ब्लु सोमा चाहिँ होइन, इमेजिनेसन चाहिँ त्यो गरेको के, केटी नै केटी हुन्छ होइन।
ए हजुर, ए ओके,
अब मेरो केटी फ्यानहरू फिमेल्सहरू त्यो चाहिँ अब किनभने म स्ट्रेट हो नि त अरे
अँ
अनि हुन्छ। अनि त्यसपछि अनि मैले त्यो एड्रेस गरेको हो कि मैले पहिला छ नि सबैले के हो हुन्छ नि, अब म त न्यू स्कुल टाइपको हो नि त, मेन्टालिटी नै अर्को हुन्छ नि त, न म ऱ्यापर हो न सिङ्गर हो, अब म जहिले जे पनि हुन सक्यो नि त एज अ क्रिएटर, त्यो उनै हुँदैन के। अब निमा रुम्बाले ऱ्याप हान्नु हुँदैन टाइपको हुन्छ नि, त्यस्तो त्यो लिमिटेसन नै होइन नि त।
ए ओके, अँ
न्यू स्कुल त तपाईँ अब जिम गरेपछि तपाईँ छ नि जिम ट्रेनरै हुनुपर्छ कि बडी बिल्डरै हुनुपर्छ, तपाईँ भ्लगर हुन पाउँदैन टाइपको कुरा हो क्या छ नि।
हजुर, ए अँ हजुर, जे नै हुन पायो झन् एउटा।
अनि त्यस न्यू स्कुल हो हुन्छ नि, आफूले जसरी एक्सप्रेस गर्न मिल्यो त्यसरी नै गर्न पाए टाइपको के त्यसरी। अनि
अनि आर्ट भन्ने चिज त भास्ट हो नि त होइन, जे हुन पायो त्यो राम्रो नै
अनि I think कहिले पनि यस्तो लिमिट गर्नु हुँदैन जस्तो लाग्छ क्या मलाई चाहिँ।
हो।
अनि अब मेरो यङ एन्ड अब मभन्दा सानो जुन आइरहेछ खतराहरू हुन्छ नि, अब जुन स्कुल पढेर हेरिरहेछ अनि तिनीहरूलाई चाहिँ खतरा हुन्छ क्या।
हजुर
अनि त्यसपछि अनि म होइन rapper, I just speak mind, I can make a beat एमपिसीमा and just freestyle.
हजुर।
Ladies in the street always keep me on repeat like a Mister CART. यो कार्टर भनेको चाहिँ त्यो जेजी लिल वेन यिनीहरूको नाम चाहिँ कार्टर हो क्या। अनि सी रिपिटमा राख्छ नि त हामीले अब
त्यो फ्रिस्टाइल सुनौँ न लास्टको, तेरो फेभरेट हिपहप आर्टिस्टलाई चाहिन्छ मेरो नै बिट समथिङ यस्तै थियो नि।
कुन तर फेभरेट ऱ्यापरलाई बजाउनै पर्छ मेरै गीत, चलपल दिन कन्सर्टमा चाहिन्छ मेरै बिट, तर दिन खोज्दैन म्या जेन्युन क्रेडिट, बाहिर स्वैग महँगो तर बानी भित्र लास्टै चिप म्या भनेको क्या।
ए यो पार्ट पनि बवाल थियो।
अनि अर्को चाहिँ ऊ छ स्टप स्क्रोलिङ भन्ने छ, त्यो चाहिँ अब केटीलाई कति फोन चलाएर हुन्छ नि, रियल वर्ल्ड पनि छ होइन।
ए स्टप स्क्रोलिङ, अँ
म त बरु पैसामा ध्यान गर कसरी हुन्छ नि, हाउ कसरी पैसा बनाउने, so we can have a great future हुन्छ नि, सेक्योर फ्युचर भन्छ, त्यो के पाउँछ त्यो फोन चलाएर टाइपको के।
ए ओके,
अनि त्यो तर एकदम लभली सङ हो, तर यस्तो टाइपको छ क्या।
सुन्दैन त ल, एकदम
केटालाई नै मिल्छ I think सबैजना।
मेरो फोनभन्दा बढी त पैसामै ध्यान, सपनाहरू पुरा गर्ने plan, I stick with my goals on a regular basis.
रियलिस्टिक होइन।
Stop scrolling and baby love me, तिम्रो त्यो आँखाले मलाई नै हेर न भनेर लभ सङ जस्तो पनि लाइक फोन नहेर टाइपको क्या।
ए अँ अनि यो फेरि सबैलाई भइराखेको कुरा हो नि त अहिले होइन, जेमा पनि फ्यामिलीमै भनौँ न टाइम के खालि
दामी रहेछ यसमा मेसेज। आजकल
स्टप स्क्रोलिङ चाहिँ अनि मैले चाहिँ त्यो इमेजिन गरेको थिएँ कि सबले फोन चलाउँछ नि त, अब लाइकको लागि अब कसले चाहिँ अब उनै चलाउँछ हसल हसल गर्ने कि अब, तर मेजोरिटीमा चाहिँ के चलाएको चलाइ चलाएको चलाइ चलाएको चलाइ हुन्छ नि त।
फोनमा मात्रै। कामका लागि पनि चलाउँछ कोहीले चाहिँ होइन।
डुम स्क्रोलिङ भनौँ।
त्यसबाट अनि मेरो फोनभन्दा बढी त पैसामै ध्यान, सपनाहरू पुरा गर्ने plan, I stick with my goals on a regular basis, हुँदिन fake, I do what I can, and when I get my first million dollars, definitely I'll break it in half, give it to my lover, soul brothers, I'ma share with the fam. Post हान्दिन इन्स्टाग्राममा, people so stuck in a digital path, digital hopes and digital brags. Everyone chasing attentions, baby girl, you should be stacking amounts. You living for clicks, I'm flipping accounts. I'm doubling wins, you living with doubts. सबलाई चाहिरहेछ फोनबाट फेम, मलाई real money, no time for the game. Look at the screen, they live in a lie. They focus on memes, feed in the streams. I'm building my team, is deeper than cash. Invest in my people and spend it with laugh. Attention, I'm chasing the craft. I'm a new school, तर different class. जे कोले भने त्यो हलिउड ड्रिम्स, सबै देखावटी खाली यो स्किम्स, देख्ने त्यो स्क्रिनमा प्राय सब झुट, so baby why don't you focus on me? Internet flicks, all for the show, living for comments त अति नै भयो। Baby you're pretty, fuck digital glow. Stop scrolling and baby love me टाइपको के।
दामी, सही छ। यो तिम्रै सबै यो सङ राइटिङ नै तिमी आफूले हो?
खतरा
हजुर।
दामी छ लिरिक्स पनि, अहिलेको पनि यो पनि।
अनि अर्को चाहिँ ओम माने पेमे होम भन्छ क्या।
ए ओके,
यो चाहिँ अब मेरो ग्रेट ग्रान्डफादर भनौँ न, मम्मी साइडबाट चाहिँ ऊ हो कि लामाको मेन, हाम्रो मेन लामा के गुम्बाको।
ए ए ओके।
अनि मम्मी लोप्चान लामा, तर हामी चाहिँ लामावाला लामा हुनुहुन्थ्यो कि मम्मीले भन्नुभएको यो चाहिँ।
बाई the way बाबा चाहिँ नेवार, आमा चाहिँ लामा, मम्मी चाहिँ लोप्चान लामा। ए ओके।
अनि मैले जब यो थाहा पाएँ नि, अनि त्यसपछि चाहिँ मैले अब त्यो मलाई थाहा थिएन नि त, फेरि रिसेन्टली नै थाहा पाएको हो क्या।
सो यो song how is it related?
ओके, हामी त रियल लामा हो भन्नुभयो ममले।
हजुर।
अनि त्यसपछि ल, अनि ओम माने पेमे हुम भन्ने त्यो लामा भन्ने बित्तिकै त्यो याद आउँछ नि त, त्यो पिसको मन्त्र टाइपको।
हजुर, हजुर।
अनि त्यसपछि मैले चाहिँ ल म आदि नेवार हो, म मेरो नेवारमा चाहिँ अब क्रिएटिभ जिन हुन्छ नि त दाइ, आर्टबाट आएको हुन्छ नि त नेवार, हाम्रो अब एन्सेस्टरहरू।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर।
अनि त्यो हिसाबमा चाहिँ अनि ल म मेरो ड्याडपट्टिको लिनिएज र मेरो ममपट्टिकोबाट म जेनेटिकली यो बनेको हो।
हजुर।
अनि त्यसमा त्यस्तै कुरा गरेको छु, क्रिएटिभ भएको छु नेवार साइडबाट चाहिँ, अनि मम्मीको साइडबाट चाहिँ स्पिरिचुअल भएको छु कि।
ए।
अब यत्तिकै, अब त्यस्तो उता होइन, तर अब त्यो स्टोरी त चाहिन्छ नि त गीत लेख्ने बेला।
हजुर, हजुर।
एउटा फिलिङ के।
म एउटा टेक्स्ट लेखिहाल्छु है।
यस्तै त हो नि हाम्रो जिन्दगीको रित, परिवारको खुसी भन्दा अरू केही नै छ र बिग। लामाको छोरा हुर्के नेवारी संस्कृतिसँग।
हाइब्रिड हान्ने जस्तै। तिमी जस्तै भनौँ न।
यो इमेजिन चाहिँ यसरी गरेँ क्या, ल मैले यसरी प्रे गर्दाखेरि कसरी ऱ्याप हान्छु भन्दा कि, अनि शुद्ध मनले छ नि।
म्युजिकै कस्तो तिम्रो डिफ्रेन्ट हुन्छ क्या। दामी ल।
त्यसैले अनि मोटिभेसनलाई चाहिँ छ नि, म हानौँ अलिकति।
दामी थियो है।
मैले चाहिँ प्रे गरेर छ नि, अब यसरी सोचेँ कि आफूलाई, अब भिजुअली चाहिँ लेख्दाखेरि, अनि त्यसैले अनि ओम माने पेमे हुम चाहिँ कोरस हुन्छ भनेर मैले पहिल्यै सोचिसकेको थिएँ कि।
हजुर।
ओके, ओके, त्योमा के लेख्ने भनेर। अनि ल म एकदम प्रे गर्दा त अब जे पायो त्यो त बोल्दैन नि त।
हजुर, हजुर।
सो त्यसैले अनि कहिले हार कहिले जित, यस्तै त हो नि हाम्रो जिन्दगीको रित, परिवारको खुसी भन्दा अरू केही नै छ र बिग, सबैको एउटै मात्र लक्ष्य हुन्छ त्यो हो पिस, मेहनत बिना पाइँदैन पैसा भन्ने चिज, फेरि गाह्रो हुन्छ चिन्न जब हातमा परेसी, तर पैसा भन्दा ठुलो मलाई आत्मसन्तुष्टि, समय नै अरूपट्टि जब साथमा कन्जुसी, 2025मा निकालौँ भन्या हिट, तर इन्टरनेट प्रदूषित गीत भन्दा बढी बिफ, आजकल पाइँदो रहेछ इज्जत भाइरल भएसी, सही कला र कृतिको सायद अन्त्य नजिक, new generation star young Blues अर्कै ब्रिड, लामाको छोरा हुर्के नेवारी संस्कृतिसँग चाह्यो भने एक वर्षमा 12वटा हिट, तर मलाई एउटै मात्र चाहना चाहियो पिस, मलाई ओम माने पेमे, ओम माने पेमे टाइपको हुन्छ नि। मलाई चाहिँ पिस चाहियो मा, किनभने सबलाई चाहिने लास्टमा पिस हो। अब मिलियनेयर होस् कि बिलियनेयर होस् कि हुन्छ नि, त्यो चाहिँ अल्टिमेट गोल हो नि त एज अ ह्युमन के।
हजुर, हजुर।
हुन्छ नि, त्यो गोल त हुन्छ, एउटा एम चाहिँ हुन्छ होइन।
हजुर, हजुर।
ल म 20वटा घर बनाउँछु कि अब म मेरो बाबा आमालाई हुन्छ नि शान्तिमा राख्छु कि सबै दिन्छु कि म मेरो गर्लफ्रेन्डसँग गएर यहाँ सेटल हुन्छु, सबको एउटा हुन्छ नि त।
हजुर।
तर लास्टमा अल्टिमेट चाहिँ पिस नै हो नि त।
आफ्नै आफ्नै पिस हो नि लास्टमा त।
होइन?
दामी लाग्यो।
त्यो चाहिँ अल्टिमेट के दाइ।
लिरिक्स, म्युजिक सबै कस्तो लाग्यो सुशील? हामीले चाहिँ यो अब कपिराइट लाग्छ भनेर हामीले चाहिँ जस्ट सुन्यौँ, हामीले चाहिँ इन्जोय गऱ्यौँ होइन। यो तिम्रो नयाँ एल्बममा छ होइन?
हजुर।
दामी।
अलिकति नयाँ टाइप अफ म्युजिक लाग्यो मलाई चाहिँ इन्डस्ट्रीमा।
उसको चाहिँ एकदम डिफ्रेन्ट हुन्छ कि अलवेज।
अनि मैले एउटा स्टार ग्याङ भन्ने बनाएको छु कि, सो मेरो फ्यानहरूलाई चाहिँ म स्टार भन्छु, किनभने उनीहरूले गर्दा नै अब मलाई स्टार जस्तो फिल हुन्छ नि त।
हजुर।
त्यसैले यो एल्बमको त्यो कभर आर्टमा पनि त्यो छ कि I'm a star भनेर मैले लाइक भनिदिएको नै छु कि हुन्छ नि, लेखेर नै के त्यसरी के।
हजुर। ए, ओके।
हुन्छ नि। अनि मैले चाहिँ अलिक फनी वेमा पनि I'm a star भने, किनभने ह्युमनको बडी सेप पनि स्टारमै हुन्छ नि त।
It's not त्यो एटिट्युड वाइज होइन कि लाइक धेरै मिनिङ छ त्यसमा।
तर आफूले आफूलाई स्टार जसरी फिल गर्नुपर्छ जस्तो लाग्छ क्या।
हजुर, हजुर।
मलाई एभ्री वान के। अब त्यो इगोटिस्टिकली होइन।
हजुर, हजुर।
तर आफूलाई एकदम टप अफ the त्यो हुन्छ नि, टपमा हाल्नुपर्छ जस्तो लाग्छ क्या। अनि इन अ गुड वे।
हजुर, हजुर।
अनि त्यो भयो भने चाहिँ अगाडि बढ्न धेरै सजिलो हुन्छ, पिस भेटाउन कि। त्यो राख्नै पर्छ क्या, आफूलाई तल चाहिँ राख्नुहुन्न क्या कहिले पनि।
हजुर, हजुर।
स्टार ग्याङ भने चाहिँ मेरो ग्याङ भनौँ न।
हजुर।
मेरो अडियन्सहरू। Star gang.
Star gang. दामी है, सबै दामी छ। म यो
हामी पनि स्टार ग्याङमा अब हालिदेऊ।
अब सबै स्टार ग्याङ हो।
भाइको मिठो मिठो गीतहरू सुन्यो हामीले चाहिँ, अब कपिराइट लाग्छ भनेर चाहिँ पछि उसले फ्रिस्टाइलहरू पनि हानिदिएको छ होइन। सो अझै एल्बममै गएर अझ सबै कुरा पाउन सकिन्छ र अझै मोर डिटेल्सहरू, मोर फुड खाँदै हामी गफ गरौँला, कन्टिन्यू गरौँला। एकैछिन चाहिँ हामी रेस्ट गर्छौँ, अनि त्यसपछि मिठो खाना र मिठो गीतहरू अझै कन्टिन्यू गरौँला, होइन भाइ?
ओके दाइ।
हामी चाहिँ फेरि अर्को लोकेसनमा आएको छौँ फेरि खानालाई। ब्लुज भाइको चाहिँ एकैछिन सुटिङको काम भएर उहाँ ब्रेक लिएर जानुभएको छ। तर हाम्रो फेभरेट ठाउँ यहीँ लेक साइडकै बाराही गल्लीको नेवा रेस्टुरेन्टमा आएका छौँ। यहाँको चाहिँ एकदमै मिठो लाग्छ हामीलाई, सफा, अनि त्यस्तो चिल्लो हुँदैन। अब बफ मोमो हामीले धेरै ठाउँमा खाएका छौँ।
तर चिल्लो हुँदैन। म चाहिँ हाफ प्लेट, हाफ प्लेट पनि धेरै नै रहेछ र सुशीलले चाहिँ फुल प्लेट। ल हामी खाँदैछौँ सबैजनालाई ल चियर्स।
खुर्सानी आएर
ल दामी हुन्छ यहाँको चाहिँ, अचार पनि मिठो छ। मिठो। र योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले धेरै माइक जोड्न पाएनौँ कि है, नत्र अझ यसरी फुड हन्ट गर्ने बेलामा चाहिँ माइकको साथमा ठ्याक्क खाएको त्यो आवाज सुन्दा मजा हुन्छ नि त।
चप्लाक।
चुप्लाक चुप्लुक। लोकल मोमो चाहिँ कति पछि गएको। बाई the way हामीले चाहिँ 1.5 आवर जति ब्रेक लिएको है, र सिधै यसरी खान सक्दैनौँ र मैले त्यहाँ पनि हाफ प्लेट मात्रै खाएको थिएँ, खाइन्छ।
भयो।
अनि यहाँको स्पेसल चाहिँ यो चेकुवा पनि हो, मिठो हुन्छ। हामी चाहिँ हाफ प्लेट मात्रै मगाएको, अघि भिडियो सुट गर्नुभन्दा अगाडि सकेको हामीले, अलिक धेरै नै आउँछ हाफ प्लेटमा नि। यो मिठो हुन्छ यहाँको है, चाउमिन पनि मिठो हुन्छ।
अँ, मिठो
म चाहिँ अहिले त्यहाँ लोकल मोमोमा हाफ प्लेट खानुको कारण चाहिँ अब नखाम भने अब धेरै पछि गएको ट्राई गर्न मन लाग्यो, तर एट the same time त्यहाँ चाहिँ अलिकति चिल्लो हुन्छ नि त, मलाई यहाँ नेवाको चाहिँ अलिकति चिल्लो कम लाग्छ कि।
अँ।
डाइट भन्दै अब फेरि अब यसपछि म पनि अलिकति काम छ, सुशीलको पनि काम छ चिया चौतारीमा, त्यसपछि फेरि हामी इभिनिङमा भेट्छौँ। अनि कहाँ जान्छ फेरि देखाउँला। झिर खाने प्लान छ कि हेरौँ कता गइन्छ। मेरो हाफ प्लेट मोमो चाहिँ गएँ, अचार मिठो छ, टिमुर छ है अचारमा, चटनीमा। हाम्रो चाहिँ अब यो लास्ट बाइट, मेरो त अब फेरि भोलिबाट डाइट। ल चियर्स, सुरुमा चियर्स नभए ल चियर्स।
चियर्स ल, Last time.
चप्लाक चप्लाको। बल्ल मजा आयो।
नेक्स्ट टाइम ब्लुज भाइलाई लिएर आउनु फेरि यहाँ।
भिडियोमा हेरेर पछुताउँछु म किन आइनँ भनेर, तर उसको सुट के के थियो कि साथीहरूसँग, त्यसको लागि आएको पोखरा र त्यो टाइममा हाम्रो लागि समय मिलाएर आउनुभएको। तर बेलुका फेरि भेट्नेछौँ, अब डाइरेक्ट राति भेटौँला है। 2 आवर्स पछि जान्छ होला नि त होइन?
अँ, छैन, मिठो नेवा मोमो।
के भन्नुहुन्छ? अस्ति के अरे मिठो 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 उयो दामी मिठो भयो। ल अब सिधै बेलुका भेटौँला। हामी अघि एकछिन रेस्ट गऱ्यौँ र रातको समयमा हामी स्पेसल त हामी आइरहेको हुन्छौँ।
ओए,
भाइलाई चाहिँ हामी ड्याम साइडको झिर चखाइदिउँ न। अब ड्याम साइड चाहिँ एकदम ए यो ड्याम साइड भन्ने ठाउँ चाहिँ एकदम फेमस छ कि भाइ अब झिरहरूको लागि।
अहिले कालो चस्मा थियो, अहिले कसरी सेतो भयो? ए ओके
पहिला त अझै धेरै थियो, तर अहिले अब दुई चारवटा छ। हामी गइरहेको छौँ यहीँ नजिकको र एकजना दाइ भेट्छौँ हामी फर्स्टमा।
okay.
ओ सर, के छ खबर यार?
Good good, ओके।
Welcome to Dam Side यार।
ल
कहाँ तपाईँहरू जिरा
Hello Ashiq sir,
झिर खान, आज झिर खाइदिउँ भनेर अब
हो र? पहिला हाम्रो गम्भीरको झिरा थियो पहिला यहाँ उड्यो सबभन्दा गम्भीरै हाम्रो खोइ कहाँ दुनियाँमा छ त्यो फोटो छ।
भत्कियो है पुरै। कहाँ हुनुहुन्छ उहाँ अहिले? यो पनि तपाईँको त यता यो एरिया नि तपाईँ त एकदम हुन्थ्यो होइन र?
जमाना यहीँ त हो, यो ग्राउन्डमा हामी
हो त नि।
हाम्रो जमाना पौडी खेल्न जाने ठाउँ यतातिर तलतिर।
हजुर हजुर,
यो पनि पहिला रिना थियो, अहिले न्यु रिना भएछ हाम्रो दाजुको फेरि।
यो रेनोभेसन पछि होला नि।
जमाना मैले हल्का मेरो उस थियो फर्स्ट सेकेन्ड धन्दा होला, बोतल उठाउने काम जमाना क्या हुन्छ नि सर, बियरको बोतलहरू उठाउँथ्यो कि जमाना हामीले।
हो दिन
पोखरामा एउटा 12 वर्ष जस्तो कुरा थियो, 10-12 वर्ष अगाडि।
कति महिनामा
अन्त हाम्रो दाइले फेरि मलमा दिने बोतल फेरि अरूलाई दिन्थेन फेरि
बोतलको ठेक्का लिने मान्छे होइन पहिला।
जमानामा।
नमस्ते दाइ।
आज पनि बोतलको पैसै छैन यार,
आराम
बोतलको पैसै छैन, मैले धोतीलाई लैजा भन्नुपर्छ यार।
धन्दै डुब्यो है। आरामै हुनुहुन्छ? ल मिठो खानु पऱ्यो, सधैँ हामी यहाँ आइन्छ के अरे। आज हामी पोर्क चिकन बफ सबै होला होइन?
पोर्क त खानै पऱ्यो नि, सबै खाइदिनु।
हामीलाई 3 प्लेट, 3-3 प्लेट गरिदिउँ है। चिकन नै 3 प्लेट कि धेरै हुन्छ?
ठिकै तिन दिन ठिकै होला सर।
3-3 प्लेट तिनटै है। अनि 4 ठाउँमा चिउरा भट्ट है। हजुर, तर बफ चाहिँ लास्टमा गरिदिनु न है, एक चिसो भएपछि साह्रो हुने कि।
हजुर ल
यहाँ बस्ने कि?
यहाँ बसेन
यहाँ बस्नु। पहिला पहिला चाहिँ यसरी खान जाने भनेपछि अब ड्रिङ्क चाहिँ चाहिने जस्तो फिल हुन्थ्यो है। आजभोलि चाहिँ
आजभोलि चाहिँ पानी खाऊ,
ज्यान जगाऊ, बनाउ त नबनाऊँ होइन, बनाउनु त पर्ने हो।
ज्यान जोगाऊ। सबभन्दा खाने त पानी नै हो कि।
सुटिङ सुरु भइसक्यो, पेट तान्नु।
गाह्रो बिर्सिरहेको कि बेला बेला तानेर पनि जान्छ कि भित्र,
अब त त्यो स्टेज आइसक्यो है।
बेला बेला त्यो स्टेज आउँछ।
यो खास के हो भाइ, यो ब्याट हो कि के हो?
यो ब्याट होइन त, यो वुट्याङ भन्ने एउटा ऱ्याप ग्रुप हो,
के एक्स हो?
ए
ए कताको कुन देशको फेरि हो?
वुट्याङ क्ल्यान भन्ने। एउटा दाइले के यो बिचरा ब्याटम्यान त भएन नि भनेर।
त्यो मैले झलक हेर्न ब्याटम्यान जस्तो बाहिर
उठाङ क्लानको हो।
नेपालको ग्याङ कता?
यो चाहिँ एउटा अमेरिकन इस्ट कोस्ट।
म दिनभरि हिँडेको त्यो यादै नगरेको उहाँले।
म फेरि वेस्ट साइड फेरि यहाँ फेरि
ए वुट्याङ चाहिँ मलाई मनपर्छ क्या एकदम।
सरले ऱ्यापहरू सुनिन्छ ह्याप्पी
पहिला पहिला त हिपहप हेर्ने सर म पनि।
है, प्याराडिजोमा त्यही त हो होइन, मजा आउने पहिला त।
एकजना मेरो दाइ थियो कि, हाम्रो मिलन बुढो दाइ के, इन्डियन हाउस पढ्थ्यो नि दाइ।
हजुर हजुर, हो
दाइले चाहिँ पहिला तेरो फाइन्टमा त यार म जस्तो दुईजना अट्छ होला है भनेर भन्थ्यो कि मलाई। यत्रो भयो क्या पहिला पहिला हुन्छ नि हिपहप। तर मिलन गुरुङ दाइ चाहिँ गुरुङ दाइ हँसाएर।
मिलन गुरुङ दाइ। ल आयो है, के आयो?
ल यो चाहिँ चिकन फर्स्ट।
चिकन हो क्या हो? ल ठिक छ, ल चिकन आएको राम्रो।
यो चिकन भनेको
फर्स्टमै पोर्क खायो भने फेरि चिकनहरू अलिक नमिठो लाग्ने हुने कहिले कहिले चाहिँ।
त्यो मलाई त फेरि वान चिकन फोर आइटम याद आउँछ फेरि हाम्रो। फेरि अस्ति त कहाँ आउँदा वान चिकन सेभेन आइटम देखिरहेको यार, एउटा
ए मिस्टर गोरेम्यान, हो कम्पिटिसन मार्केटमा।
सातवटा आइटम कसरी बनाउँदो रहेछ, कन्फ्युज भयो।
ल खाइदिउँ भाइ, चिकनबाटै सुरु गरौँ।
ल भाइ ल प्लिज, धेरै पछि आयो मन्दिर
कति पुरानो त यो ठाउँ
यो त भयो होला नि, 30+ त हो।
भयो होला भाइ।
हो? यो त फाइनली 10 हो।
ए दसैँ अझै मिठो चिज त यहाँ आयो बल्ल। पोर्क खान्छौ नि?
अँ
यो हो चाहिँ मेन। अचार मिठो छ क्या।
हो, त्यो आगोको टेस्ट आउने क्या है।
अस्ति चाहिँ मलाई फेरि सर यार, अर्को हेर्नु न बुढीले जबरजस्ती कपाल काट्दैन यार, जबरजस्ती कपाल काट्दैन बुढीले यार, टेन्सन।
जिरो। हजुर जबरजस्ती काट्नु नै पऱ्यो नि अब त।
कपाल काट्दा भनेको जस्तो काट्न दिने बुढीले।
कि बिहा नगरिकन यत्तिकै पाल्न पाइन्छ।
अँ,
त्यही त नि।
कत्रो भयो तेरो कपाल? बाँदर हिँड्दाको।
धेरै नै भयो होला। अब डोनेसन दिने बेला आइसकेपछि।
अब पोर्क आइसक्यो, चिकनै खान मन नलाग्ने कि।
भाइ, डेन्जर मिठो रहेछ यो चाहिँ।
तिमीले एसएलसी पनि त्यो ज्ञानकुञ्जबाटै गरेको कता?
कति पढ्नु भयो हजुरले स्कुल र कलेज?
मैले 12 वर्ष ज्ञानगुरु स्कुल पढेँ, अनि त्यसपछि कति 15 वर्षै पढेँ होला ब्याचलर चाहिँ जनप्रिय क्याम्पसमा।
कलेज तपाईँ त्यहाँ सङ्घमा नि केमा आबद्ध हुनुहुन्छ नि त होइन?
म त्यो विद्यार्थीको म नेता पनि भएँ, त्यहीबाट मेरो पोलिटिक्स स्टार्ट भयो भनौँ न। अन्त दुनियाँले ढुङ्गा हानेर टायर बालेर सुरु हुन्छ अरे पोलिटिक्स, मेरो चाहिँ ढुङ्गा हान्नेलाई नहान भनेर टायर बाल्नेलाई पानी हालिदिएर सुरु भएको पोलिटिक्स हो। त्यही भएर बिचरा गार्डजीलाई सोध्यो भने त्यहाँ जनप्रिय क्याम्पसको गार्डजीलाई थाहा छ सबै कुरा। त्यसपछि चुनाव पनि जितेँ मैले, तर चुनावको लागि भनेर म त्यो उस गरेको चाहिँ होइन, त्यत्रो लामो पढेको चाहिँ होइन।
हजुर हजुर।
क्वेसन पेपरमा गिभ your अनएन्सर भन्छ क्या अरे, अनएन्सर दिएको पास भएन कि, खास कुरा त्यस्तो हो। सोध्यो भन्दा फेरि हाम्रो नेपाली कङ्ग्रेसमा त म ऱ्याङ्किङ कुरा 37 नम्बर हो नि सर, फेरि म फेरि प्रदेश सदस्य, रमाइलो।
ए हो।
र त्यस्तो नगरे हुन्थ्यो। पोजिसन भन्ने कुरा आउँछ पाउँछ होइन। पोजिसन अब राजै अब बिचरा अब उडाइदिएको देश हो हाम्रो, किन पोजिसनमा लड्ने हामी काम नपऱ्यो यार।
राजेको पोजिसन छैन है।
राजाको पोजिसन छैन अब यहाँ बिचरा यार, हामी किन राजा खोज्नु पऱ्यो यार, सबैजना मिलेर बस्यो हुन्छ त यार, के भन्ने अब त्यहाँ त अब।
ल ठिकै छ, अब यो राजनीतिक कुरालाई यहाँ छोडिदिउँ है, झिरतिर ध्यान दिउँ। झिर खाइरहेको राजनीतिक कुरा सुनेको पिर पऱ्यो क्या यहाँ, त्यही भएर
फेरि म पनि स्टप भयो कि फेरि हेर्नु न यहाँ कसले खाइदियो यार, 5 6 20 10 20 थियो अघि त सब खाइदिएछ, यस्तरी हुन्छ यार टोलीहरू।
तपाईँ पुरा कुरा दिँदै म यहाँ झिर दिँदै,
दुईजना गफ गऱ्यो, दुईजना खाइदिएछ।
त्यही भएर म खाने बेलामा थोरै बोल्छु कि।
म त बोल्दै बोल्दिनँ।
यो त बोल्दै बोल्दैन। चिकन र पोर्क चाहिँ मिठो भयो। अब हाम्रो लास्ट आइटम।
के गर्ने हाम्रो लास्टमा हाम्रो गण्डकी प्रदेशमा फेमस फेरि बफै हो फेरि।
अङ्ग्रेजी बोल्ने भैँसी त सक्यो भन्छन् के अरे लालाजीले फेरि होइन।
गाह्रो
ल सुशीलजी, यो फेरि साह्रो भइहाल्छ कि अलिकति चिसो भएपछि। Thank you भाइ, thank you है।
पसिनै पसिना भयो यार।
एकदम जोडसँग खाइयो नि त।
आयो।
हस् नमस्कार।
घर त के पढेको तपाईँ?
अब म पनि बढेँ, भाइ पनि झन् मस्तै आइसक्यो। पहिले यस्तो थिएँ बाबु, यस्तो थियो,
ठिक हो नि त, हामी दुब्लो थियो, सँगै दुब्लो थियो, सँगै मोटा आयो।
मोटा आयो।
जता गयो नि मोटो र दुब्लो कुरा हुने होइन।
भाइ मैले पातला थिएँ, अन्त
हस्, धन्यवाद है। हस्।
सरले राज के भनेको राज मोटाउन बोलाएर उहाँले।
ए, मोटाउनुको राज। ए, बाहिर त शीतल है। ठाउँ छ अझै।
अब पर्सि जानुपर्छ जिम।
आज हामी धेरै ठाउँ नि कभर गर्न सकेन, तर अब लास्ट एउटा ठाउँ जान्छौँ हामी, आशिक सरकै एल्टिट्युडमा जान्छौँ। मेबी एउटा ड्रिङ्क खाऊ, जस्ट क्विकली निस्किने है। लास्टमा गइहालौँ न, त्यहाँ पनि म भ्लग बनाउन जान्छु भनेको धेरै अगाडिबाट गएको छैन। त्यहाँ रुफटपबाट यसो लेक साइड कस्तो देख्छ हेरौँ न होइन। ल जाउँ। मिस्टर ह्याच। खाली खाली छ।
अब अफ सिजन सुरु भयो सर, अबको 3 महिना त टेन्सनै छ।
अब 3 महिना अब
पानी परेर टेन्सनै हुन्छ।
मेन्टेनेन्सको कामहरू गर्ने।
प्रायःले त्यो गर्छ। खोइ 15-20 वर्ष अगाडि यो टाइममा छुट्टी दिन्थ्यो भन्दै गरे।
हजुर हजुर।
पहिला पहिला चाहिँ सर।
अब अहिले छुट्टी दियो भने फेरि फर्केर आउनु नि स्टाफ नि।
गाह्रो छ फेरि।
के रे सर?
राम्रो सबै
भयो नबालौँ होला यार। तिहार पनि गइसक्यो, न्यु इयर पनि गइसक्यो, क्रिसमस पनि गइसक्यो।
होइन, फेरि अब भ्लगमा आउने भनेपछि बत्ती बालिदिउँ भनेर कि फेरि।
ओहो।
उहाँको सल्युट देखेर सर।
हजुर।
एकजना मेरो ब्रिटिस लाउरे दाइले बुट गिफ्ट ल्याइदिनु भएको उहाँलाई फेरि।
ए हो, यही बुट?
यो कुन हो?
ए ठिकै छ, तर हामीलाई चाहिँ सल्युट हान्नु पर्दैन, हेलो भन्नुभयो हुन्छ है। नमस्ते, हस्, धन्यवाद।
Welcome to Hotel Mountain Top sir.
Okay.
यो चाहिँ just one of the old building.
हजुर।
I been running it for 7 years.
Okay, I got it.
English बोल्दै गरेको युके जान लागेको त।
स्टाफहरू गइसक्यो?
होइन, 10 बजीसम्म खोला हुन्छ।
ए ओके।
ल माथि आइसकेको हुन्छ, त्यही भएर मैले चाहिँ welcome to altitude भन्छु है त। ल
थाकियो, ल बाहिर गएर हावा खाऊँ। नमस्ते नमस्ते। म पनि धेरै पछि आएँ त नि, पहिला यही आउटडोरमा आएको थिएँ। नमस्ते।
सब चेन्ज छ अलिकति।
ए अँ, कस्तो राम्रो भएछ नि त अहिले त।
म धेरै युके गएर बुढीले चाहिँ मलाई पिआर म्यानेजर बनाइदिएछ, सबै बुढीले बनाउँछ सबै यो।
ए त्यही भएर राम्रो भएर रहेछ पहिलाभन्दा।
कता भन्छ, तल हेर्ने के गर्ने?
अर्कै भाइब भएछ नि त अहिले त। यहीँ बसेर तल हेरौँ न त। ल लेक साइड यहाँबाट कस्तो देखिन्छ हेर्नु पऱ्यो। ल अब लेक साइड अलि डेड नै छ अहिले है, अहिले अफ सिजन सुरु भयो। केएफसी बिजिपी हाम्रो ब्यामशाला उतातिर पर्दछ भने यतातिर चाहिँ रोलिङ स्टोन्स।
सेन्टर पोइन्ट भएको अरे।
हजुर, सेन्टर पोइन्ट।
सबै कुरा देखिन्छ भनौँ न।
हजुर हजुर।
तपाईँहरू बार हपिङ गर्नको लागि चाहिँ एकदम ठाउँ ठिक हो।
हजुर।
मेरो होटल पनि।
हजुर।
फ्यामिलीलाई अलिक गाह्रो छ।
किन फ्यामिलीलाई गाह्रो?
धेरै बाहिरबाट आउनुहोस् न साउन्डहरू सर।
ए ओके।
फर्स्ट टाइम बनाएको, साउन्ड बनाउनु बिर्सेछु कि मैले अलिकति।
ए होटलको लागि भन्नुभएको?
होटलको लागि चाहिँ तल रुम पनि छ नि राम्रो।
सर नाइट लाइफ इन्जोय गर्नेहरूको लागि चाहिँ ठ्याक्क सेन्टरमा सजिलो भयो नि त होइन एकदम।
वाक डिस्टेन्समा सबै कुरा।
हजुर।
एउटा दाइले भने जस्तो यो लती दाइ नै पुग्छ अरे कि मेरो होटल चाहिँ बाटोमा गएर।
ल बसाउनु दाइ। ल सर के आयो?
ए सर यो चाहिँ हाम्रो सुकुटी चुरा, सबभन्दा हाम्रो अब बेस्ट सेलिङ प्लस सबैले मन पराउने।
ए एल्टिट्युडको?
अल्टिट्युड होइन, खास सुरुमा भन्नुपर्दा हाम्रो टोलतिर हाम्रो शेर्पिन दिदी हुनुहुन्छ, उहाँले बनाउनु भएको यो खास सुरुमा।
हजुर।
मैले उहाँलाई कपी गरेको।
कपी डिस हो यो?
अँ कपी गरेको। फेरि सुन्नु न फेरि अँ सुन्नु न फेरि, बनाउन सल्लाह दिएकोमा को भन्नु न फेरि?
लिगल हो? कसले?
तपाईँको क्लासमेट कि अमेरिका भाउजूको बुढाले फेरि।
ए उहाँले दिनुभएको?
उहाँले दिएको यो, अनि मैले यहाँ चलाएँ यो।
हजुर।
मेरोबाट चाहिँ यो लेक साइडमा 8-9वटा रेस्टुरेन्ट कपी गरेँ यो।
ए हजुर हजुर।
काठमाडौँमा 4-5वटा। युकेमा 2टा, हङकङमा 2टा, युएसमा एउटा।
है? हजुर हजुर।
जस त त्यस्तो मलाई मतलब छैन, सबै आफ्नै मान्छेहरू हो।
हजुर हजुर।
राम्रो पकाउनुहोस् मात्रै भन्न चाहन्छु उहाँहरूलाई।
ओहो यो युट्युबमा हो क्या, सबैलाई कपिराइट लाग्थ्यो होला होइन?
खानेकुरामा कपिराइट।
म चाहिँ फेरि सेयर गर्छु सर, सेयर।
ठिक छ ल, चाखिहालौँ नि त है।
प्लिज।
म त हातले दिन्छु फेरि है, थोरै यसरी हातले नै खाना। यो भुटेको हो यो?
अँ सर।
पिरो छ?
हल्का पिरो छ।
ए ओके ल।
नेपालीको बानी हातले पिहाल्ने फेरि गाह्रो क्या फेरि।
लोकल स्टाइलमा जान्छ ल, चाख्दिहाल नि त।
कस्तो लाग्यो
7भन्दा मुनि नदेऊ है जसरी नि। प्रेसर।
एकछिनपछि भन है।
बरु केही नभन हो क्या।
खतरा छ त।
हो?
अर्कै छ।
हो।
म नर्मल चिउरा र सुकुटी भन्ठानेको क्या।
अहिलेसम्म एकजना
मैले पनि थाहा छैन, यो त फर्स्ट टाइम हो पनि।
अहिलेसम्म रेकर्ड चाहिँ एउटा मान्छेले चाहिँ भनौँ, एउटा मेरो भाइ हो कि साथीले चाहिँ 7वटा हो कि 8वटा खाइदियो कि यो।
हजुर। हजुर।
ननस्टप हुन्छ नि, खाएको खाइ खाएको भएर पुरा।
कतिजनाले?
एकजनाले के।
एक दिनमै?
अँ, एकदम मिठो लाग्यो भनेर कि यो चाहिँ।
हामीभन्दा ठुलो राक्षस नै हुनुहुन्छ कोरोमा।
खोइ एउटा कुनमा बिर्सेँ क्या त्यो एउटा भाइ कुन चाहिँ थियो।
आमा है, 7वटा खाइदियो भने।
त्यतिसम्म मन पराएको यो धेरैले राम्रो भन्छ यो।
ल म पनि ट्राई गरिहाल्छु है त।
सुकुटी पनि घरमै बनाएको सर यो। मेरो बाबाले बनाउनुहुन्छ, हाम्रो गुरुङको सुकुटी बनाउने हो नि त, फेरि बनाइदिनु हुन्छ उहाँहरूले।
ए हजुर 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 हजुर।
सुकुटी छ क्या।
सबैजनालाई चियर्स।
कस्तो लाग्छ होला अब।
दामी छ। यस्तो वाला डिस पनि मैले पहिला खाएको थिइनँ कि।
Main first time.
नेपालमा अब धेरै टाइपको डिसेसहरू छ नि त, अब अझै भन्नुपर्दा नेवारी डिसेसहरू अब धेरै छ होइन परिकारहरू, तर यो समथिङ डिफ्रेन्ट तातो।
ओ।
अनि अघि भर्खरै हामीले झिर खाएको नि त, अनि दाँत दुखिरहेको थियो कि, त्यो भएर सुकुटीको कुरा निकाल्नु भएको थियो, नखाम जस्तो भएको थियो, तर यो सानो सानो पिसेसहरू रहेछ, धेरै चपाउनु नपर्ने, एउटा चाहिँ त्यो ठिक लाग्यो।
अँ,
बुढेसकाल लाएर यो दाँतले अलिकति गाह्रो हुने क्या,
यो चाहिँ त्यही त गाह्रो छ।
फेरि मासुभन्दा यो पनि लास्ट मिठो रहेछ क्या।
मिठो रहेछ
अँ, झुरुम झुरुम टाइपले फुल्छ भाइ यो चाहिँ।
है।
फ्लेभर पनि क्या है।
नाइस।
यो चाहिँ हल्का बेला बेलामा लेज खाए जस्तो हो क्या। एक बार खाओगे तो खाते रह जाओगे, no one can eat just one. टिङ टिङ।
अब 6वटा मगाउनु पऱ्यो, अब 7वटा हो क्या हामीले नि।
स्पेसल रहेछ है, भेरी स्पेसल,
दामी।
सलिड रहेछ है।
ल यो चाहिँ ट्राई गर्नै पर्ने रहेछ।
आज दिनभरिमा सबसे खतरा छ यो अनएक्सपेक्टेडली यो भयो है आज फुड हन्टमा क्या हाम्रो।
हो
होइन, साँच्चै भनेको कि यतिकै भनेको फेरि यार, मलाई मगाउनलाई फेरि।
साँच्चै हो।
रियलमा भनेको त है।
फेरि ऊ पनि एकदम फुडी नै रहेछ, म पनि अब फुडी नै हो होइन, हामी food धेरै ट्राई गरेर हिँड्छौँ।
ए, thank you, thank you. ल,
त्यही भएर अब यस्तो हो नि त, हामीले फेरि कुनै कुरा रेकमेन्ड गर्छौँ भने उहाँहरू आएर ट्राई गर्नुहुन्छ, अब निराश त बनाउनु भएन, झुटो कुरा भन्नु भएन होइन।
मैले चेक त गरेको यतिकै फेरि।
फेरि होइन, हामीले फेरि अर्को फुडहरूमा पनि अनेस्ट रिभ्यू दिएको छ नि त आज होइन।
हो। अब मेरो झन् अझै एकदम जेन्युन फलोवर हुनुहुन्छ, सधैँ राइट कुराहरू भनिरहेको हुन्छ नि त, एकदम विश्वास गर्नुहुन्छ कि। अनि मैले मिठो छ भनेर यत्तिकै गफ दिएर नि, गफ लडाएर नि भएन नि त्यो कुरा। उहाँहरू आउँदा अब हुन त फेरि कोहीलाई मिठो लाग्यो, अरूलाई त्यो टेस्ट मन नपर्ने सक्छ होइन, तर यहाँ सबैजनालाई हामीलाई मिठो लाग्यो, साथी भएर मात्रै भनेको होइन यो चाहिँ है, मिठो छ।
यस्तो हो। अनि यस्तो नमिठो लागे पनि जे होस् रिभ्यू दिनु राम्रै हो मेरो कुरा क्या सर फेरि।
हजुर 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 हजुर।
तर कस्तो भने सजेसन दिनुपर्छ फेरि।
नमिठो भए त हामी फिडब्याक अभियसली दिन्छौँ साथीहरूलाई।
हामी 6 भनिसक्यो भने त है।
नमिठो हो क्या त 6।
जेन्युन रिभ्यू नै दिनु पऱ्यो नि।
हो मिठो छ।
दामी। म चाहिँ अघि नै दाइले नमगाएछ म खाने र जस्तो भइरहेको थियो, रिग्रेट हुँदो रहेछ है नखाने भएर है।
मिठो।
अब चाहिँ अर्को मगाउने हो क्या फेरि।
हो त्यो त अघि हामी टन्न भएर नखाने भनेको थियौँ। मिठो कस्तो अर्कै खालको मिठो रहेछ क्या, चपाउँदा नि आनन्द त्यो फ्लेभर के है,
सानो सानो सुकुटी भएर नि क्या।
कस्तो अर्कै के हो के हो फ्लेभर आइरहेछ यहाँ।
अलिकति यो स्न्याक्सै छ, धेरैले मन पराउँछ यो सबभन्दा सेलिङ हाम्रो भनौँ न सर। एकजना हाम्रो झन् दिदीले पुरा डेली प्याकिङ गरेर लानुहुन्छ फेरि झन् प्रायः।
हो ठिक्क टक्क खालको रहेछ कि, धेरै बिरो पनि नै। खानेकुरा नि मिठो भयो, चिया अनि यसै कोल्ड ड्रिङ्क्सहरू यस्तै खायौँ, धेरै खाएनौँ तर एउटा मात्रै डिस खायौँ, दामी थियो। रेटिङहरू भनिसक्यौँ, अब ढिलो पनि भइसक्यो।
ल सर, म नि अब घर जानु पऱ्यो अब, गाह्रो होइन भाइ।
हजुर
ल, thank you so much.
भाइलाई भेटेर खुसी लाग्यो भाइ।
Thank you दाइ,
ल
ल निस्क्यौँ नि त है। ल thank you so much Ashik sir.
ल सर, ल रमाइलो भयो सर।
आज होल डे हामी दाजुभाइ हामी सुशील हामीसँगै बितायौँ र होल डे अफ इटिङ भन्दा पनि अब मजा आयो, रमाइलो भयो होइन।
मजा आयो।
हामी फर्स्ट टाइम नै यसरी स्पेन्ड गऱ्यौँ नि त है।
यस दाइ।
पहिला चाहिँ हाई हेलो हुन्थ्यो अनि हल्का फुल्का गफ त्यसै चिनजान भएको थियो र इन्स्टाग्राममा चाहिँ हाम्रो मेसेजहरू भइरहेको थियो, उसले चाहिँ नि भ्लगहरू हेरेर रियाक्ट गरिराखेको हुन्थ्यो होइन।
हजुर,
अनि अस्ति सन वेलकमको उस गर्दा नि you did a great job something यस्तै एउटा थियो कि। अनि यसरी मलाई जोबाट पनि मेसेजहरू आउँदा मलाई झन् त्यो इन्सपिरेसन मिल्छ कि हामी यस्तो क्रिएट गरिन्छ नि त कामहरू थाकिन्छ नि त होइन, अनि अडियन्सको लागि क्रिएट गरिन्छ अनि कहिले कहिले थाकिन्छ, तर यस्तो कुराहरू आउँदा चाहिँ मलाई इन्सपिरेसन मिल्छ कि।
अँ सही हो। हजुर,
अनि ब्लुज भाइ you're a good एउटा आर्टमा राम्रो मान्छे, मेरो लागि मलाई मनपर्छ तिम्रो म्युजिकहरू र तिमीबाट त्यस्तो कुराहरू आउँदा मलाई खुसी लाग्थ्यो कि अरूहरू पनि आइरहेको हुन्छ खुसी लाग्छ, स्पेसली आर्टिस्टहरूले चाहिँ होइन, किनभने आर्टिस्टहरू चाहिँ एउटा They are something special होइन।
हस्, thank you दाइ। हजुर,
अनि उनीहरूबाट त्यस्तो फिडब्याक आउन मलाई एकदम खुसी लाग्छ। अनि you always do that to me as well, अनि thank you for that.
हजुर,
अनि I hope आज तिमीलाई पनि रमाइलो भयो होला।
लास्ट चाहिँ रमाइलो भयो दाइ। Thank you, thank you. मलाई पोखरा डेन्जर घुमाइदियो दाइले आज होइन, मेमोरियलै भयो लास्ट चाहिँ। अनि त्यसपछि उहाँको डेन्जर भ्लग हेर्छु अनि एकदम खुसी लाग्यो आज रियल लाइफमा सो भेट्न पाएँ मैले राम्ररी नै लङ पिरियडको लागि होइन।
हजुर हजुर
अनि डेन्जर खानु पनि खाएँ
हजुर,
अनि मजा आयो फुड भ्लग। अनि काठमाडौँ आयो भने चाहिँ म दाइलाई स्योर हुन्छ नि दामी दामी ठाउँ लग्छु पोखराभन्दा।
अभियसली त्यो दिन आउने नै छ। हामीले पनि अझै डेन्जर ठाउँ लैजान मन लाग्थ्यो, अझै त्यो लैजान पाएन। अब त्यो समय थोरै थियो नि त हामीसँग, एकदम टाइट स्केड्युलमा।
स्योर,
अनि फुड भ्लग फेरि ब्याक टु ब्याक खान नि गाह्रो हुने, आफ्नै रेस्टुरेन्टमा पनि लैजान पाएन भाइलाई। So but there is always next time.
Okay दाइ, स्योर।
So
काठमाडौँमा चाहिँ म खतरा खतरा ठाउँमा लग्छु तपाईँलाई 100%।
okay, I will be waiting for that. अनि डेफिनेटली काठमाडौँ आयो भने म कन्ट्याक्ट गर्छु hopefully.
सही हो। Thank you सबैजनालाई। अनि दाइको सब्सक्राइबरहरू एकदम सलिड हुनुहुन्छ अनि एकदम धन्यवाद भन्न चाहन्छु दाइको। म पनि ठुलो फ्यान हो जस्तै सबैजना हो होइन। अनि thank you so much Samrat दाई।
Thank you
अनि के भन्छ दाइ, झोरले।
जोरले। अनि ओके, लास्टमा जाँदा जाँदै टकिङ अबाउट एल्बम, त्यो तिमीले चाहिँ कसरी सेल गरिरहेको छौ?
या मैले चाहिँ stargang.co भन्ने वेबसाइटमा सेल गरिरहेको छु अहिले। सो हजुरहरूले विदेश हुनुहुन्छ भने चाहिँ पेपाल, एप्पल पे अर नेपाल हुनुहुन्छ भने ई सेवाबाट किन्न सक्नुहुन्छ।
ए ओके, हजुर, ए ओके,
अनि त्यहाँ चाहिँ एकदम खतरा गोल्ड गीतहरू छ।
हजुर, दामी दामी छ।
You should definitely.
हामीले चाहिँ आज सुन्यौँ होइन अफ the camera पनि।
मेन चाहिँ राम्रो मान्छे हुनुपर्छ भन्ने मेरो एउटा सन्देश हो होइन।
ओके,
आफ्नो रेस्पोन्सिबल हुनुपर्छ, आफ्नो आर्टमा पनि टाइम दिनुपर्छ, अब एकदम ब्यालेन्समा हुनुपर्छ भन्ने चाहिँ यो होल एल्बमले एउटा मैले मेसेज जसरी पोर्ट्रे गरेको छु।
हजुर।
सो प्लिज चेकआउट गर्न सक्नुहुन्छ।
अनि अघि नै भनेको थिएँ कतिवटा जति किन्नुभयो, कतिजनाले किन्नुभयो त्यो थाहा हुन्छ र त्यो?
सो अहिलेसम्म चाहिँ 206 जनाले किन्नुभयो 3 विक्समा। सो मेरो गोल चाहिँ 1000 हो।
ए ओके, ए ओके।
अनि यदि अब स्ट्रिमिङ प्लेटफर्ममा कुरिराख्नु भएको छ भने चाहिँ त्यसको लागि चाहिँ अलिकति टाइम लाग्छ, किनभने मलाई चाहिँ फर्स्ट चाहिँ 1000 पुऱ्याएर यसलाई एउटा रेकर्ड जस्तो बनाएर अनि त्यसपछि चाहिँ मजाले
त्यो हामीले किन्यौँ भने चाहिँ जस्तै मैले अनलाइनबाट किनेँ अनि मैले सुन्न मिलेँ सबै आफ्नो डिभाइसबाट।
सबै तपाईँको फाइल्समै डाउनलोड हुन्छ।
ए, म पनि डेली भ्लग्स गरिराखेको हुन्छु र राम्रो कुरा क्रिएट गर्नको लागि अवश्य हार्डवर्क हुन्छ, टाइम लाग्छ होइन। र तिम्रो अहिलेसम्म 206 बिकेको छ, मैले किन्नेछु 207 अनि सुशीलको लागि किन्नेछु 208 पुगाइदिन्छु म।
हजुर हजुर,
तर अब कसरी किन्ने त्यो प्रोसेस म अनलाइनमा हेर्छु होइन, म तिमीलाई इन्स्टाग्राममा नै उस कनेक्ट गर्छु जस्ट टु सपोर्ट you.
स्योर दाइ, हस् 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 दाइ,
हामी दुईजनाले चाहिँ गर्नेछौँ है।
thank you दाइ, thank you.
Stargang.co
star gang हो हामी सबजना, star gang.
And all the best है।
Stargang.
Thank you दाइ, thank you है तपाईँको टाइमको लागि,
तिमी एकदम राम्रो like singer, song writer, music producer हो होइन, दामी लाग्छ मलाई म्युजिकहरू। अल the best wishes, राम्रो हुँदै जाओस् भन्ने चाहिँ चाहन्छु। अनि अझै दामी दामी सुन्न पाऊँ है।
thank you दाइ।
ल, all the best, see you soon when I'm Kathmandu है।
हजुर हजुर, ल ल, रात पनि निकै परिसक्यो, अब सुत्छु, भोलि काठमाडौँ जान्छु।
हो, बात गएको गइसक्यो हजुर।
48 आवर्सलाई पोखरा आएको थिएँ, दाइले डेन्जर घुमाइदिनु भयो। मेरो साथीहरू पनि रिसाइसक्यो होला आज होइन। अनि सुशील दाइ भेटेर पनि
सुटिङ चल्दैछ।
ल ल ल, नाइस मिटिङ you Blues.
खुसी लाग्यो है। अनि yeah guys, see you soon.
अनि
My name is Blues, see you.
हामी पनि दुईजना घर जान्छौँ, त पनि घर जाने होला नि अब होइन?
घरै जानु पर्ला अब, के गर्ने।
तर ब्लुज भाइले चाहिँ हामीलाई गीतहरू सुनाउनु भएको थियो कि त्यो एल्बमबाट, बब्बाल बब्बाल थियो है। कस्तो लाग्यो तँलाई?
म त क्यामेरामा छु यार, अलिक म सुन्छु अरे क्या अब होइन।
ए हो, खिचेर रहेछ अहिले त। एल्बम नकिनिकन त्यही सुन्ने भनेर हो क्या। एकदमै लङ डे भयो क्या। म बिहान 7 बजी निस्केको मान्छे अहिले राति 11:30 भइसक्यो। राम्रोसँग रेस्ट गर्न नै पाएको छैन। भाइ काठमाडौँबाट आएको, राम्रोसँग घुमाइदियो, उसलाई ठाउँहरू लैदिउँ भनेर चाहिँ हामी त्यो लक्ष्य लिएर निस्केका थियौँ। र आजको लागि यति नै। आफ्नो केयर गर्नुहोला, आफ्नो परिवारको केयर गर्नुहोला, परिवारसँग समय बिताउनुहोला र आफ्नो गाउँठाउँमा कोही आउनुभएको छ भने चाहिँ समय दिँदा राम्रो होइन।
तर
आफू लोकल मान्छे हो भने चाहिँ त्यहाँ थाहा हुन्छ नि त, धेरै सजिलो हुन्छ। बाहिरबाट आएको मान्छेलाई सधैँ अतिथि देवो भव नै गरिरहेका हुन्छौँ हामीले यहाँ पोखरामा चाहिँ।
मेन त पर्यावरण इन्भाइरोमेन्टको नि केयर गर्नु होला होइन, सकेसम्म फोहोरहरू यताउता।
हजुर।
हाम्रो इमेज खराब हुन्छ, हाम्रो नेपालको इमेज हुन्छ नि त्यो। सकेसम्म चाहिँ अब फोहोर सफा राखौँ भन्ने कुरा हो होइन। अनि
अरू केही थप्न चाहनुहुन्छ सुशीलजी?
अरू त त्यही नै हो।
अन्त्य गरिदिउँ। ओके ल, हामी दुईजनै आज यहाँबाट बिदा हुन चाहन्छौँ। नमस्कार अनि
Chole. It's a blues day.